तथा मिडियाका साथीहरू आइसक्नु भएको छ र यस पत्रकार सम्मेलनको प्रत्यक्ष प्रसारण हाम्रो अनलाइन पार्टनर विकेट नेपालमा पनि भइरहेको छ। र म अब विधिवत रूपमा यस कार्यक्रमको सुरुवात गर्न चाहन्छु। हाम्रो टेक्निकल टिमलाई सोध्न चाहन्छु, हामी रेडी छौँ? एकदमै ग्रान्ड भनेको थियो कुरा हुँदाखेरि, किनकि यो कर्पोरेट क्रिकेट लामो समयदेखि भइरहेको छ, तर जुन हिसाबले यस प्रतियोगिताको तयारी हुँदैछ, म पनि पछाडि पछाडि चाहिँ यस प्रतियोगिताको तयारीको क्रममा केही भेटघाटहरू भइरहँदाखेरि जुन किसिमले यस प्रतियोगिताको तयारी हुँदैछ, रूपरेखा तयार पारिँदैछ, यसलाई भव्य ग्रान्ड उपनाम दिँदाखेरि केही फरक पर्दैन, किनकि म आफै पनि धेरै प्रतियोगितामा जोडिसकेको छु। जुन हिसाबले यस प्रतियोगिता आयोजना हुनेछ, मलाई विश्वास छ कि यो प्रतियोगिता भव्य हुनेछ। यस प्रतियोगिताको आज औपचारिक रूपमा घोषणा त हाम्रो प्रतियोगिताको भइरहेको छ भने आज समूह विभाजन, यसै गरी मुख्य प्रायोजकको घोषणा, समूह विभाजन, त्यसपछि हाम्रो टिमहरूको घोषणा पनि रहेको छ। सम्पूर्ण टिमहरू हाम्रो सहभागी तय भइसकेका छन्। प्रायोजकहरूको घोषणा रहेको छ। हामीसँग निकै प्रायोजकहरू जोडिनु भएको छ। यस प्रतियोगिता त्यसै कारणले गर्दाखेरि पनि भव्य हुनेछ र सम्पूर्ण टिमहरूको प्रायोजकहरूको साथले हामी यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न सक्नेछौँ। औपचारिक रूपमा कार्यक्रम सुरुवात गर्न चाहन्छु। स्टेजमा आमन्त्रण गर्न चाहन्छु कर्पोरेट क्रिकेट लिग प्रतियोगिताका चेयरम्यान विकास सिंहजी, यसै गरी सन्तोष भण्डारीजी यस प्रतियोगिता तथा भेटरन स्पोर्टी आयोजक संस्थाको सीईओ, यसै गरी यस प्रतियोगिताको मुख्य प्रायोजक रहेको छ गोदावरी स्टिलका मार्केटिङ म्यानेजर युवराज पोखरेलजी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। प्रतियोगिताको नाम नै Godavari Steel Corporate Cricket League Season 1 रहेको छ। युवराज पोखरेलजी मार्केटिङ म्यानेजर हुनुहुन्छ, उहाँलाई पनि अगाडि निम्ताउन चाहन्छु। यसै गरी यस प्रतियोगिताको सहप्रायोजक टेक्नो मोबाइलका चिफ अपरेटिङ अफिसर राजेश पौडेलजीलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। यसै गरी यस प्रतियोगिताका कोअर्डिनेटर सोगा ढुङ्गेलज्यू एकदमै सक्रियतापूर्वक उहाँ लाग्नु भएको छ, प्रतियोगिताको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुभएको छ। यसै गरी प्रतियोगिताको टेक्निकल डिरेक्टर अन्तर्राष्ट्रिय अम्पायर पनि हुनुहुन्छ, विभिन्न देशमा गएर अम्पायरिङ गरिसकेको अनुभव छ रविन्द्र गुप्ताजी। लास्ट not the list, उहाँ बिना धेरै प्रतियोगिताहरू आजकल अधुरो परेको छ, उहाँको योगदान ठुलो छ। औपचारिकतापूर्वक कार्यक्रम सुरु गर्दै यस समारोहमा उपस्थित सम्पूर्ण टिमहरू, मिडियाका साथीहरू, प्रायोजकहरू र उपस्थित हाम्रो अतिथिहरू सम्पूर्णलाई स्वागत मन्तव्य तथा स्वागत गरिदिनु हुन तथा यस प्रतियोगिताको आयोजनाको पछाडिको स्टोरी, के कारणले यस प्रतियोगिता आयोजना हुँदैछ, उद्देश्य के छ, यस प्रतियोगिता कस्तो रूपमा आयोजना हुँदैछ, नेपाली कर्पोरेट क्रिकेटमा यस प्रतियोगिताले कस्तो किसिमको छाप छोड्नेछ लगायत सम्पूर्ण कुराहरू समेटिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सन्तोष भण्डारीजी, यस प्रतियोगिताका सीईओ तथा भेटरन स्पोर्टी यस प्रतियोगिताको आयोजक संस्थाका पनि सीईओ हुनुहुन्छ, सन्तोष भण्डारीजीलाई म अनुरोध गर्न चाहन्छु।
विराट, हाम्रा दाजु विकास सिंह, हाम्रो सिसिएलका चेयरम्यान, हाम्रो अम्पायरज्यू, स्पोन्सर, हाम्रो मार्केटिङ म्यानेजर, हाम्रो गोदावरी स्टिलका लगायत हाम्रा यहाँ उपस्थित पनि साथीहरू आउनु भएको छ, विभिन्न कर्पोरेट सेक्टरबाट, ब्याङ्किङ, इन्सुरेन्स, विभिन्न सेक्टर आउनुहुने पाल्नुहुने महानुभावहरू लगायत यहाँ हाम्रो मिडियाकर्मी साथीहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु, कृपया स्वीकार्नुहोला। केही चिजहरू छन् जुन मैले भन्नुपर्ने कुराहरू भनेको आज हामी आज यो दिनमा आएर उभिसक्दाखेरि केही पछाडि छन् जहाँ चाहिँ मैले बोल्नुपर्ने हुन्छ, तपाईँहरूलाई बुझाउनु पर्ने हुन्छ। यसको पछाडिको के ब्याकग्राउन्डले गर्दा हामीले यो आँटले चाहिँ सोच बनायौँ काम गर्ने, एउटा चाहिँ राम्रो नेपालमा इभेन्ट हामीले टक्रायौँ, तपाईँको अगाडि राखौँ भन्ने खालको चाहिँ सोच आउनुको पछाडि चाहिँ एउटा टिम छ हाम्रो। हामीले यसपालि प्रपोजल पठाउँदै गर्दाखेरि धेरैजना साथीहरूलाई भेट्न गयौँ, धेरैवटा अर्गनाइजेसनमा हामीले भिजिट गऱ्यौँ। त्यसमा के देखियो भने भेटरान्स 40 भनेपछि यो 40 माथिका बुढाहरू यिनीहरूको टुर्नामेन्ट रहेछ यो भन्ने खालको सोच आएको थियो। खासमा के हो भने भेटरान्स 40 भनेको हाम्रो क्लबको नाम हो। हामी क्लबमा लगभग 28 जना हामी आबद्ध छौँ। मेरो आँखा अगाडि धेरैजना साथीहरू हुनुहुन्छ, हामी सबैजना त्यो क्लबमा आबद्ध छौँ र प्रायः सबैजना हाम्रा साथीहरू अहिले विभिन्न कर्पोरेट सेक्टरबाट चाहिँ अहिले यो टुर्नामेन्टमा चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ उहाँहरू। हामी सम्पूर्णजनाको चाहिँ हामी पहिला एक्स क्रिकेटर भन्ने मैले, किन भन्दा अहिले कहिलेकाहीँ खेल्नु र रेगुलर खेल्नुमा चाहिँ धेरै फरक छ। आजभन्दा 20 वर्ष पहिला हामीले खेल्थ्यौँ क्रिकेट, म वीरगन्जमा खेल्थेँ, धेरै साथीहरूले काठमाडौँ लगायत अरू ठाउँमा खेल्नुहुन्थ्यो।
क्रिकेट खेलिसकेपछि जब हामी कर्पोरेट सेक्टरमा लाग्यौँ, जब हामीले यतापट्टि हामी समय दिन थालेपछि त्यो समय बितेको थाहा भएन, कहिले 20 वर्ष गइसकेको छ थाहा पनि बुझिएन, थाहा पनि पाइएन। त्यसले अब हामी एकचोटि जोडौँ, एक ठाउँमा बसौँ भनेर हामी फेरि जम्मा भयौँ। हामी सम्पूर्ण मेरा वीरगन्जको साथीहरू, कलैया, हामी यहाँ काठमाडौँ सबैजना जम्मा भएर हामीले भेला भएर हामी सल्लाह गऱ्यौँ कि हामीले चाहिँ अब हामी एकजना युनाइट गरौँ, युनाइट भएर हामीले चाहिँ एउटा क्रिकेटलाई स्टार्ट गरौँ। हेल्थको लागि पनि जरुरी छ, कहिलेकाहीँ भेटघाट पनि हुन्छ, एकअर्कालाई चाहिँ परेको अप्ठ्यारो अवस्थामा चाहिँ सहयोग पनि गर्न सकिन्छ, एउटा चाहिँ अट्याच्ड भएर हामी अगाडि बढौँ भन्ने सोच भइसकेपछि हामी जम्मा भएर हामीले चाहिँ पहिला चाहिँ बलपाक, त्यसपछि अहिले हालसालै जिएचसी, हामीले जिएचसीलाई हामी होम ग्राउन्ड भन्छौँ जहिले पनि। जिएचसी हात्तीवनमा हामी अहिले हरेक शनिबार हामी जम्मा हुन्छौँ। हामी आफ्ना व्यावसायिक कुराहरू पनि गर्छौँ, हाम्रो व्यक्तिगत कुराहरू पनि गर्छौँ, लगायत यो खेल सम्बन्धी खेलमा कसरी हाम्रो तर्फबाट योगदान हुन सक्छ भन्ने कुरा पनि हामीले लगातार बारम्बार कुरा गरेर हुन्छौँ। खेल्न आउँछु 2 घन्टा, 2 घन्टा एक्स्ट्रा बसेर हामीले विषयमा छलफल गरेर हुन्छौँ। त्यो सम्पूर्ण कुराको चाहिँ जिस्ट के हो भने अहिले हामी चाहिँ उभिएर हामी जुन एउटा टुर्नामेन्ट हामीले एउटा अर्गनाइज गर्नलाई जुन एउटा प्लेटफर्म हामीले बनायौँ र अहिले हामी जुन उभिरहेका छौँ त्यो सम्पूर्ण चिज हाम्रो साथीहरूको पछाडिको त्यो मेहनत र तपाईँको सरसल्लाह सबैको सहयोगको कारणले गर्दा आज हामी उभिएका छौँ। अब यो सिसिएल भनेर कसरी आयो भन्दा हामीले भेटरान्स फोर्टीबाट चाहिँ के कन्ट्रिब्युट गरौँ क्रिकेटमा भन्ने किसिमको सल्लाह भइसकेपछि नेपालमा के देखियो भने इन्सुरेन्स कप पनि हुँदो रहेछ, ब्याङ्करहरूको पनि तपाईँको टुर्नामेन्ट छुट्टै हुने रहेछ, तर यो सबैको मिक्स, सबैले अपर्च्युनिटी पाउने किसिमले सबैले चाहिँ आफ्नो त्यो क्रिकेटलाई म्याक्सिमम लेभलमा इन्जोय गर्न सक्ने किसिमले एउटा इभेन्ट चाहिँ खाँचो थियो। त्यहाँनिर हामी सम्पूर्ण साथीहरू जम्मा भयौँ, सोच्यौँ, हेऱ्यौँ, के देख्दा के पाइयो भने सबै सेक्टरले चाहिँ आफ्नो ठाउँमा खेलिरहनु भएको छ, तर सबैजना एक ठाउँमा एउटा प्लेटफर्ममा आएर चाहिँ उहाँहरू खेल्न पाउनु भएको छैन। त्यसले हामी त्यो प्लेटफर्म सेट गर्न सक्छौँ त भनेर पहिला हामीले एकअर्कालाई सल्लाह गऱ्यौँ, सोध्यौँ। लास्टमा के देखियो भने हामी त्यहाँ जम्मा भएका, हामी त्यतिखेर 12-14 जना हामी जम्मा भएको थियौँ। 12-14 जना हामी विभिन्न सेक्टरका मान्छे रहेछौँ त्यहाँनिर, कोही कर्पोरेट, कोही तपाईँको ब्याङ्कर्स, कोही इन्सुरेन्सका साथीहरू, कोही तपाईँको अरू इन्डस्ट्रीका साथीहरू, कोही अब भनौँ न यहाँ मिडियाकर्मी, सम्पूर्ण जम्मा भइसकेर अब हामीले सबै विभिन्न सेक्टरबाट आएर जम्मा भएर हामीले गराउन सक्ने भने हुँदैन, इभेन्ट टुर्नामेन्ट हुन सक्दैन। हामीले गऱ्यो भने चाहिँ हुन्छ, किन हामी सबैको चाहिँ एफर्ट लाग्नुपर्छ यहाँनिर। हामी सबैजनाले चाहिँ राम्रोसँग प्लान बनाएर गयो भने चाहिँ हामी सफल हुन्छ भन्ने कुरा चाहिँ हामीलाई लागेपछि हामीले चाहिँ सोच बनायौँ। 4-5 राउन्डको मिटिङहरू भयो, हामीले के नाम राख्ने, कुन ठाउँमा गर्ने, कसरी जाने, अब रुल्स एन्ड रेगुलेसन कसरी बनाउने, इभेन्ट गर्दाखेरि बजेटका कुराहरू आउँछन्, त्यसलाई बजेटलाई कसरी म्यानेज गर्ने, त्यो सम्पूर्ण कुरा भइसकेपछि हामीले सोच्यौँ होइन एकचोटि आँटौँ, त्यो पहिलोचोटि हो, एकचोटि आँटौँ, के हुन्छ गल्तीबाटै सिक्ने हो। पहिले सायद हामीले अहिले सुरुमा गर्दै जाँदाखेरि चाहिँ हामीबाट मिस्टेकहरू धेरै होला, कतिचोटि नपुग्ला। अहिले पनि तपाईँहरूलाई कुरा आएर ब्याकड्रप राख्न पाउँदा लाउनु पर्दाखेरि कस्तो खल्लो महसुस भइरहेको थियो हामीलाई पनि, सायद यो चिज 1 घन्टा पहिला भएको भए त्यो कुराहरू देखिन्थेन होला। यसले हामीलाई सबै कुराहरू सिकाइरहेछ। हामीलाई आगामी दिनमा चाहिँ योभन्दा बलियो, योभन्दा ठुलो, योभन्दा भव्य तपाईँ चाहिँ यो कार्यक्रम आयोजना गर्ने चाहिँ हामीलाई पनि एउटा हौसला मिल्छ। हामीले एउटा यसबाट चाहिँ हामीले अनुभव पाउँछौँ र हामीले आगामी दिनमा चाहिँ एररलेस हामीले चाहिँ इभेन्ट गर्छौँ भन्ने कुरा म तपाईँलाई आश्वस्त बनाउन चाहन्छु। अब सिसिएलको चाहिँ मैले सबैभन्दा पहिला हामीले धन्यवाद दिनुपर्ने पात्र भनेको चाहिँ हाम्रो स्पोन्सर हुनुहुन्छ। स्पोन्सर यसपालि धेरैजना आउनु भएको छ, 33-34 जना स्पोन्सर हुनुहुन्छ हाम्रा, जसले आफ्नो सेक्टरबाट धेरै नै हामीलाई सहयोग भएको छ, आफ्नो आफ्नो ठाउँबाट हामीलाई चाहिँ मद्दत गर्नुभएको छ। त्यसमध्ये सबैभन्दा ठुलो नाम जसले चाहिँ हामीलाई हिम्मत दिनुभयो, जसले हामीलाई चाहिँ धेरै ठुलो सहयोग सपोर्ट गर्नुभयो र यो टुर्नामेन्ट तपाईँको मात्रै हाम्रो पनि हो, हामी पनि यसमा चाहिँ लाग्छौँ, तपाईँहरूलाई हरेक क्षणमा मद्दत गर्छौँ भनेर चाहिँ गोदावरी स्टिलको एन्टायर टिमलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। उहाँहरू सम्पूर्णले चाहिँ धेरै ठुलो मद्दत पुर्याउनु भएको छ र उहाँ हाम्रो यो इभेन्टको टाइटल स्पोन्सर हुनुहुन्छ गोदावरी स्टिल। त्यही भएर अब उपरान्त मैले कुरा गर्नुपर्दा Godavari steel corporate cricket league season 1 भन्ने छु। त्यसमा चाहिँ उहाँहरूको यो सहयोगको लागि चाहिँ हामी आभारी छौँ र आगामी वर्षहरूमा पनि यसै गरी हामीले लगातार सहयोग पाउँछौँ भन्ने कुरा चाहिँ विश्वस्त भएर विश्वास राखेको छु मैले। हामीले यो सिसिएललाई 5 लेयरमा, हामीले 5वटा फेजमा हामीले चाहिँ आयोजना गरिरहेका छौँ। सबैभन्दा पहिला चाहिँ टुर्नामेन्टको चाहिँ अनाउन्समेन्ट, हामीले चाहिँ पहिला प्रेस मिट गऱ्यौँ। टुर्नामेन्टलाई हामीले यो डेटदेखि भाद्र 1 देखि भाद्र 4 सम्म हामीले जिएचसीमा हामीले आयोजना गर्दैछौँ भनेर हामीले प्रेस मिट गरेर हामीले सबैलाई अनाउन्स गऱ्यौँ। फेज 1 त्यो थियो। फेज 2 भनेको आज छौँ हामी। आज हामी सम्पूर्ण 20वटा टोलीका team manager, team captain, management, executive, CEO सबैलाई धन्यवाद छ। तपाईँहरूले चाहिँ हामीमाथि विश्वास गर्नुभयो, ट्रस्ट गर्नुभयो। किन भन्दा मेरो साथी हिजो भेट भएको थियो पल्लव, मेरो एकदम जिग्री हो, हामी सँगै पहिला कलेज पढेको। पल्लवले मलाई आएर के भन्यो भने हामीले पहिला इभेन्ट गर्दाखेरि चाहिँ टिम पुर्याउनलाई हम्मे हम्मे हुन्थ्यो, त्यो टिम पुग्नु नै ठुलो कुरा हो, त्यो पनि अहिलेको यो बेलामा, किन अचकल्टो बेला पऱ्यो यतिखेर चाहिँ भर्खर आर्थिक मसान्त सिद्धिएको, बजेट पनि नआएको, त्यसपछि अब अहिले धेरैजनाले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ आँट नगरेको, भर्खर भर्खरै एउटा फेरि अर्को कर्पोरेट पनि सिद्धिएको। त यो बिचमा चाहिँ 20वटा टिमलाई ल्याएर हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले चाहिँ एप्रिसिएट पनि गर्नुभयो। र यसमा एक्टिभ रोल हाम्रो पल्लव लगायत धेरैजना साथी, सुभाष शर्मा, कृतार्थ शाक्य, हाम्रो सौगा ढुङ्गेल, अनिल, अब अनिलको निकनेम काका भनेर चिन्छन्, उसको रियल नेम चाहिँ अनिल बर्तौला हो। प्रवीण श्रेष्ठ, विकास श्रेष्ठ लगायत धेरैजना साथीहरूले चाहिँ यसमा धेरै ठुलो मद्दत र योगदान पुर्याउनु भएको छ। र अघि हाम्रो विराटले भने जस्तै हामीले चाहिँ यसलाई भव्य बनाउन खोजिरहेको छौँ। हाम्रो यहाँ यसमा चाहिँ कुनै पनि इन्टेन्सन चाहिँ एकै रुपियाँ पनि हामीले चाहिँ जोगाउने बचाउने हाम्रो चाहिँ नियत छैन। यहाँनिर तपाईँले कसरी पनि स्पष्ट हुन सक्नुहुन्छ भने नेपालमा हुँदै नभएको, कसैले अहिलेसम्म गर्दै नगरेका चिजहरू पनि हामीले गरेका छौँ। जस्तै अहिले प्लेयर अफ the tournament हाम्रो जो पनि अब आउनुहुन्छ उहाँलाई हामीले चाहिँ थाइल्यान्ड ट्रिप दिइरहेको छौँ। थाइल्यान्ड ट्रिप भनेको टिकट मात्रै होइन, फेरि तपाईँहरू यहाँ एयरपोर्टबाट जानुहुन्छ, उता फर्केर आउन्जेलसम्म तपाईँहरूको एउटा पैसाबाट खर्च हुँदैन। खाने, बस्ने, घुमाउने, डुलाउने, ट्रान्सपोर्टेसनदेखि लिएर तपाईँको सम्पूर्ण तपाईँको भिजा चार्जदेखि लिएर सबै कुराहरूमा हामीले म्यानेज गरिदिन्छौँ। त्यो थाइल्यान्ड टुर तपाईँको चाहिँ 4 नाइट 5 डेजको हुनेछ। लगत्तै त्यसपछि अर्को बेस्ट बलरको लागि पनि हामीले थाइल्यान्ड टुर राखेका छौँ, सेम प्याकेज। त्यसरी बेस्ट ब्याटरको लागि पनि हामीले त्यही नै थाइल्यान्ड टुर राखेका छौँ। सँगसँगै बेस्ट फिल्डर, बेस्ट किपरलाई पनि हामीले चाहिँ नेपालमा हामीले 5 स्टार रिसोर्टमा हामीले अकोमोडेसन दिइरहेछौँ। सँगसँगै tournament day team, final team जो 11 जना इन्क्लुडिङ टिम म्यानेजर, उहाँ 11 जनालाई पनि हामीले 5 स्टार रिसोर्टमा हामीले चाहिँ अकोमोडेसन दिइरहेछौँ। यसबाट तपाईँहरूले के थाहा पाउनुहुन्छ भने कि हाम्रो यसबाट पैसा कमाउने नियत छैन। पैसा हामी जीवनमा धेरै कमाएको छौँ, टन्नै कमाएर बसेका छौँ, हामीलाई पैसाको आवश्यकता छैन। हामीले जे पनि आउँछ स्पोन्सरबाट जति पनि आउँछ त्यो सम्पूर्ण चिज हामी चाहिँ यही इभेन्टमा लगाउँछौँ, ताकि आगामी दिनमा सिसिएल भन्ने ब्रान्ड बिल्ड होस्। त्यो ब्रान्ड तपाईँहरूले सुनेपछि, डेट थाहा पाएपछि तपाईँहरूलाई आफै क्युरियोसिटी आओस् कि होइन मजा खेल्नु छ है, यो चाहिँ राम्रो इभेन्ट हुन्छ, मजा आउँछ भन्ने भयो। र अर्को चिज के मैले एउटा हामीले अनुभव गऱ्यौँ भने क्रिकेट टुर्नामेन्ट हुँदाखेरि चाहिँ एउटा लिस्ट फिक्स रहेछ क्या हजुरको, यो 4-5वटा टिम हुँदो रहेछ, नाम नलिउँ, उनीहरू ओभर एक्साइटेड होला, अरूलाई दुःख होला फेरि, त्यो केही पनि 4-5वटा टिमको चाहिँ दावेदारी हुँदो रहेछ क्या सधैँ। अनि दुईवटा म्याच खेल्ने अनि टिमबाट आउट हुने, पैसा तिर्दा चाहिँ लाख लाख रुपियाँ तिर्नुपर्ने, अनि त्यो 2 दिन त्यो पनि अस्ति मैले एकचोटि फिल गरेँ, अब नाम नलिउ, योभन्दा पहिलाको इभेन्टमा मैले के देखेँ, हाम्रा ठुला ठुला ब्याङ्कका कर्पोरेट एक्जिक्युटिभहरू, तपाईँका सिइओजहरू आएर बेन्ची पनि थिएन बस्नलाई कि, त्यो फलामको राखेको हुन्छ नि त्यो एउटा, त्यो के भन्छ मैले अझ भन्न जानेन कि त्यसलाई चाहिँ, त्यो राखेर उहाँहरूलाई बसालिएको थियो। त्यो चाहिँ हामीलाई एकदमै खल्लो फिल भयो त्यो कुरा चाहिँ। यसमा चाहिँ हुँदैन। हामीले एन्टायर इभेन्ट जुन तपाईँहरूले जिएससीको प्लेइङ ग्राउन्ड देख्नु भएको छ त्यो त माथिबाट कभर छ, त्योभन्दा बाहेक जति पनि ओपन स्पेस छ त्यसलाई हामीले 100% हामीले चाहिँ वाटरप्रुफ टेन्टबाट हामीले चाहिँ छोपिरहेछौँ। त्यसको मुनि हामीले फेरि के गरेर स्टलहरू राखिरहेछौँ, त्यहाँ हामीले गाडीहरूको एक्जिबिसन गरिरहेछौँ, त्यहाँ हामीले ब्लड तपाईँको टेस्टदेखि लिएर एम्बुलेन्सदेखि लिएर तपाईँको चाहिँ डक्टर नर्सहरू स्ट्यान्ड बाई हामीले त्यहाँनिर राखिरहेछौँ, ताकि कुनै पनि किसिमको इन्जुरी भयो भने इन्स्ट्यान्टली त्यहीँ तपाईँहरूले चाहिँ त्यहाँ सोल्युसन पाउनुहुन्छ, तपाईँहरूले त्यहाँनिर ट्रिटमेन्ट पाउनुहुन्छ। सँगसँगै त्यहाँनिर साइडमा फिजियोथेरापीको लागि टिम बसिरहेछ, क्र्याम्प आयो तपाईँहरूलाई केही पर्यो भने त्यहाँनिर इन्स्ट्यान्टली तपाईँको त्यहाँनिर टिम हुन्छ जसले तपाईँलाई इमिडिएटली रिकभर गराउँछ। त हामी कर्पोरेट छौँ, क्रिकेट सायद धेरैजना अझै पनि एक्टिभ क्रिकेट खेल्नुहुन्छ होला, तर अब हामीहरूमध्ये धेरैजनाले क्रिकेट छोडेको धेरै लामो समय भइसकेको छ। एकैचोटि अचानक आएर 3 दिन 4 दिन दौडिनु पर्यो भने ग्राउन्डमा त्यसले पक्का पनि कायम कि अलिकति असहज चाहिँ बनाउला। त्यो असहजतालाई पनि हामीले सहज तरिकाले चाहिँ अगाडि बढाउनको लागि सही ढङ्गले अगाडि तपाईँलाई फेसिलिटेट गर्नको लागि चाहिँ हामीले सबै सुविधाहरू राखिरहेका छौँ। सँगसँगै लन्च पनि हामीले त्यहीँ राखेका छौँ। जति पनि प्लेयरहरू खेल्नु आउनुहुन्छ त्यहाँनिर उहाँहरूलाई चाहिँ उचित राम्रो खालको चाहिँ, अब तपाईँहरूलाई भन्दाखेरि अब खाना कस्तो होला भन्ने हुन्छ, बासमती चामल हुन्छ हजुर त्यहाँ चाहिँ है, ढुक्क भए हुन्छ। राम्रो खालको खाना, राम्रो खालको चाहिँ त्यहाँनिर माहौल हामीले बनाएका छौँ। र भिआइपिजहरूको लागि हामी भिआइपी लन्च भनेर हामीले राखिरहेका छौँ। त्यहाँनिर चाहिँ अरू मान्छे जान पाइएन। जस्तै हजुरहरूको टिम एक्जाम्पल, अब हाम्रो प्रभु ब्याङ्कबाट अब तपाईँको चाहिँ टिम आउनु भएको छ, अब त्यहाँ अशोक दाई हेर्न आउनुभयो एक्जाम्पल। अब अशोक दाई हेर्न आउँदाखेरि उहाँलाई कहाँ राख्ने त? त्यही बेन्चीमा राख्ने त नि साइडमा भएन। त्यसले गर्दा अबको टुर्नामेन्ट त एक्जाम्पल हुन्छ नेपालमा। नेपालमा हामीले त्यो एक्जाम्पल सेट गरिदिन्छौँ, एउटा स्ट्यान्डर्डलाई यस्तो लेभलमा लिएर जान्छौँ ताकि इन फ्युचरमा अर्को सिसिएल मात्रै हुन्छ, त्यसपछि सेकेन्ड प्रोग्राम सायद नहोला। त्यो हिसाबले हामीले अगाडि बढाउन खोजिरहेको छौँ। त्यसमा भिआइपी लन्च भनेर त्यहाँ सोफाहरू हुन्छ, त्यहाँ स्टेज बनाउँछ, किन पानी पऱ्यो भने भोलि भिज्छ तल, त मुनि दरी मात्रै हुन्छ, दरी माथिबाट सोफा राखेर त जोक जस्तो भयो नि त। त्यही भएर हामी स्टेज बनाउँछौँ पहिले त्यहाँ, जसरी यो स्टेज छ त्यस्तै खालको स्टेज हुन्छ, त्यो स्टेजको माथिबाट सोफा हुन्छ र त्यहाँ भिआइपीहरू बस्नुहुन्छ उहाँ, र उहाँलाई कसरी चाहिँ हामीले बेस्ट फेसिलिटिजहरू प्रोभाइड गर्न सक्छौँ हामी त्यो प्रोभाइड गर्छौँ। त्यो लगत्तै साइडमा सबै त मिडिया बक्सहरू हुन्छ, लाइभ ब्रोडकास्ट जान्छ। तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो चाहिँ इभेन्ट एक्सन स्पोर्ट्समा लाइभ जान्छ, जुन नेपालको नम्बर 1 स्पोर्ट्स च्यानल हो। त्यसपछि युट्युबमा तपाईँको लाइभ जान्छ र नेपालमा स्पोर्ट्समा एकदमै ठुलो कहलिएको नाम हाम्रो विराट विकेट नेपाल, त्यहाँबाट चाहिँ लाइभ जान्छ पेज। त यो भनेको तपाईँहरूको इभेन्ट मात्रै होइन, आजको एउटा खेल मात्रै, 2 दिन गयौँ यसो इन्डोरमा रमाइलो गऱ्यौँ, त्यो बेलुका 5 स्टारमा पार्टीको लागि मात्रै इभेन्ट होइन, यो तपाईँको लाइफ टाइम मेमोरी हो। तपाईँले एउटा राम्रो रनआउट गर्नु भएको छ, ल अरू कन्ट्रिब्युट भएन, एउटा रनआउट गर्नु भएको छ, एउटा क्याच लिनु भएको छ भने त्यो लाइफ टाइम मेमोरी तपाईँले साँचेर लानुहुनेछ। यो कुराको तपाईँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। र इभेन्टलाई ग्रान्ड बनाउनलाई अरू योभन्दा बाहेकका चिजहरू पनि हामीले राखेका छौँ। जस्तै हामीले त्यहाँनिर अब त्यो डोमको मैले व्यवस्थापन भनिहालेँ, त्योभन्दा बाहेक पार्किङको लागि पनि हामीले एकदम सिस्टमेटिक वेमा हामी जान खोजिरहेको छौँ। गाडी पार्किङ छुट्टै हुन्छ, तपाईँको बाइक पार्किङ छुट्टै हुन्छ। त्यहाँनिर अब नेपालमा त तपाईँलाई थाहा छ, अब कुलमानजीको तलमाथि भइरहेछ, भोलि केही पर्यो भने उहाँ फुस्किने भने फेरि लोड सेडिङ होला, अब हाम्रै पालामा पर्ला नपर्ला आफ्नो ठाउँमा छ। त्यही भएर यो 4 दिनको इभेन्टको लागि भने जेनेरेटर एनी टाइम 24 our ready छ त्यहाँनिर, दिउँसो लाइभ पनि हुन्छ, हामीलाई त लाइन एनी टाइम चाहियो। र जिएचसीए म्यानेजमेन्ट यसमा कम्प्लिटली इन्भल्भ भएकोले गर्दाखेरि म यहाँ जिएचसीए म्यानेजमेन्ट टिम हाम्रो सुदीप शर्मा लगायत उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै राम्रो तरिकाले हामीलाई सहयोग गर्नु भएको छ, हर हिसाबले सहयोग गर्नु भएको छ, त्यसको लागि पनि धन्यवाद। यो लगायत अब तपाईँको चाहिँ प्राइज ट्रफिजहरू है, अब तपाईँहरूले सायद टिभीमा देख्नुभयो होला जुन किसिमको ट्रफी हामीले राखिरहेको छौँ, लाइभ तपाईँहरूले देख्नु भएको छैन। नेपालमा अहिलेसम्म नभित्रिएको सबैभन्दा ठुलो एकजनाले बोक्न नसक्ने खालको ट्रफिजहरू पनि हामीले चाहिँ ल्याएको छौँ र यो आएको दिल्लीबाट हो। यो कुनै हामीले नेपालमा कसैलाई बनाउन लगाएर ल्याएको होइन, कुनै काठमा आँखी झ्याल ल्याएको होइन भक्तपुरबाट। यो चाहिँ हामीले दिल्लीबाट हामीले इम्पोर्ट गरेर लिएर आएको छौँ र हामीले अहिले तपाईँहरूलाई रिभिल गर्छौँ। तपाईँहरूलाई मजा आउँछ त्यो देखेर, तपाईँहरूलाई चाहिँ त्यो जितौँ जितौँ यो चाहिँ मेरै ब्याङ्कमा चाहिँ मेरै अफिसमा चाहिँ हुनुपर्छ भन्ने खालको तपाईँहरूलाई त्यो लालसा पैदा गर्ने खालको चाहिँ हामीले त्यो माहौलहरू बनाएका छौँ। त्यसै गरिकन चाहिँ अब यो यसपालि चाहिँ केही चिजहरू छन्। अब कहिलेकाहीँ मैले बोल्दै जाने क्रममा साथीहरूले चाहिँ अलिकति कम बोलिदिए हुन्थ्यो जस्तो पनि गर्छन्। कारण के भने ममा एक्साइटमेन्ट ज्यादा हुन्छ क्रिकेटलाई लिएर, किनभने कम खेल्यौँ क्रिकेट तर माया भयङ्कर गर्छौँ। यसमा हामीसँग एउटा जोडिने भएको नाम भनेको चाहिँ हाम्रो आरिफ शेख र आसिफ शेख पनि हो। उहाँ हाम्रो चाहिँ सिसिएलको ब्रान्ड एम्बेसडर हो। उहाँहरूले चाहिँ सिसिएललाई प्रमोट गरिरहनु भएको छ। अहिले उहाँहरू खेलको क्रममा अहिले इन्डिया जानुभएको छ। बिसिसिआईले एउटा एनसिएमा ट्रेनिङको लागि भनेर 2 हप्ताको उहाँहरूलाई क्यानाडा जानुभन्दा पहिला उहाँहरूलाई एउटा फेसिलिटेट गरेको कारणले गर्दा उहाँहरू ट्रेनिङमा हुनुहुन्छ र उहाँहरूबाट चाहिँ चाँडै नै तपाईँहरूको चाहिँ यो सफलताको भिडियो उहाँलाई पठाइसक्नु भएको छ। त्यो बाहेक पनि अरू शुभकामना भिडियोहरू पनि उहाँहरूबाट पक्का पनि आउनेछ। र तपाईँहरूलाई एउटा चिज मेरो तर्फबाट के एउटा तपाईँहरूलाई एसुरेन्स रह्यो भने तपाईँहरूले क्लियर कट के बुझ्नु भने रुल्स एन्ड रेगुलेसन हामी एकदम स्ट्रिक्ट छौँ। योभन्दा पहिले जति पनि टुर्नामेन्टहरू भयो त्यहाँ विवाद रह्यो होला, यो यसपालिको टुर्नामेन्ट चाहिँ विवाद रहित हुनेछ। यहाँ म्यानेजमेन्ट एकदम स्ट्रङ छ। कुनै पनि किसिमको तपाईँहरूमा खेलको क्रममा खेल भावना बिग्रिने खालको कुनै पनि किसिमको परिस्थिति आयो खण्डमा हामी इमिडिएटली इन्स्ट्यान्टली डिस्क्वालिफाई गरिदिन्छौँ। किन भन्दाखेरि हामी चाहँदैन एकजना टिमको कोही एकजना व्यक्तिको गलत व्यवहारको कारणले गर्दाखेरि चाहिँ बाँकी 19 जना दुखी बनाउने, हाम्रो एन्टायर इभेन्टलाई खल्लो बनाउने काम चाहिँ हामी हुन दिँदैनौँ है। त्यो एउटा तपाईँहरूलाई अरू पनि योभन्दा बाहेकका रुल्स एन्ड रेगुलेसन पनि हाम्रो टेक्निकल कमिटीका हेड हाम्रो गुप्ता सरले भन्नुहोला। तपाईँहरूलाई एउटा एसुरेन्स के रहन्छ भने अबको यो जुन पनि इभेन्ट हुन गइरहेको छ तपाईँहरूको लाइफको एकदम अविस्मरणीय र सबैभन्दा ठुलो इभेन्ट हो भन्ने महसुस हुने हिसाबले हामी अगाडि जानेछौँ र तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। यति भन्दै म आफ्नो कुरा राखेँ। धन्यवाद हजुर।
र पक्कै पनि मैले ग्रान्ड भनेर त्यसै भनेको होइन, उहाँले जति पनि समय बोल्नुभयो सन्तोषजीले त्यो सबै लाइनहरूमा थियो कि यो प्रतियोगिता भव्य कसरी हुनेछ, फरक कसरी हुनेछ। यस प्रतियोगितामा धेरै खेलाडीहरूको लागि मोटिभेसनको लागि धेरै अफरहरू छन्, जो पनि राम्रो ब्याटिङ गर्नुहुन्छ, बलिङ गर्नुहुन्छ। अझ विदेश ट्रिप बाहेक पनि जुन आइपिएलहरूमा पनि हामीले देख्छौँ कि खेलाडीहरू जो पनि धेरै रन हान्नुहुन्छ त्यसलाई अरेन्ज क्याप अथवा धेरै विकेट लिने खेलाडीलाई पनि अर्को क्यापको नाम ट्याक्कै बिर्सेँ, तर पनि purple cap, orange cap, purple क्यापको यसले आकर्षण प्रतियोगितामा पक्कै पनि थप्नेछ। किनकि खेल्दै गर्दाखेरि कसैले छुट्टै क्याप लगाएको छ भने पक्कै पनि त्यसमा ध्यान हाम्रो जानेछ। यसै गरी फरेन ट्रिपहरू छँदैछ, पोखरा ट्रिप छँदैछ। त्यसबाहेक प्रतियोगितामा जुन खालको सेटअप हुनेछ यो कर्पोरेट क्रिकेट इतिहासमा यस्तो खालको सेटअप चाहिँ हामीले देख्ने छैनौँ, देखेका थिएनौँ यसभन्दा अगाडि। र ग्रेट हिमालय क्रिकेट एकाडेमीप्रति पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि सम्झिनु भयो, किनकि उहाँहरूको साथ बिना हामी यसलाई अगाडि बढाउन धेरै गाह्रो हुनेछ हामीलाई, किनकि धेरै आवश्यकता छ उहाँहरूको र प्रायोजकहरूको त भन्नै परेन। त्यसबाहेक पनि अन्य हिसाबले जो जो पनि खेल हेर्न पुग्नुहुनेछ उहाँहरूलाई पनि सुविधाको हिसाबले पनि धेरै सजिलो बनाएको स्क्रिनहरू पनि हुनेछ त्यहाँनिर, अथवा प्रायोजकहरूलाई पनि स्पेस दिएका छौँ। प्रत्यक्ष प्रसारण त हुनेछ नै, लगायत धेरै आकर्षणहरू छ, खानाको क्वालिटीदेखि लिएर त्यसपछि आफ्टर इभेन्ट पार्टीदेखि लिएर धेरै कुराहरू छन्, त्यो अगाडि पनि हाम्रो आउने नै छ। अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यस प्रतियोगिताको शीर्ष प्रायोजक हामीले अगाडि देखि पनि सकेका छौँ, गोदावरी स्टिल्स रहेको छ। र यस हामी धेरै धेरै अहोभाव व्यक्त गर्न चाहन्छौँ कि यस प्रतियोगितालाई मुख्य प्रायोजन गरेर यस प्रतियोगितालाई सफल बनाउन उहाँहरूको ठुलो योगदान छ। गोदावरी स्टिल्स, गोदावरी स्टिल्सका प्रतिनिधि हामीसँग हुनुहुन्छ युवराज पोखरेलजी, मार्केटिङ म्यानेजर हामीसँग उपस्थित भइसक्नु छ, अगाडि हुनुहुन्छ। उहाँलाई यस प्रतियोगितासँग कसरी जोडिनु भयो र यस प्रतियोगितामा बाट के अपेक्षा गर्नुभएको छ र नेपाली क्रिकेटसँग, कर्पोरेट क्रिकेटसँग जोडिनु भएको छ, यस्तो खालको प्रतियोगिता जुन खेलाडीलाई पनि मोटिभेसन रहेको छ, सम्पूर्ण विषयमा प्रकाश पारिदिनु हुन तथा म आधिकारिक रूपमा अब घोषणा गर्न चाहन्छु कि फेरि पनि यस प्रतियोगिताको मुख्य स्पोन्सर गोदावरी स्टिल्स रहेको छ। ताली बजाएर सम्पूर्णले स्वागत गर्नुहोला। धेरै धेरै धन्यवाद। युवराज पोखरेलजी हुनुहुन्छ गोदावरी स्टिल्सका मार्केटिङ म्यानेजर।
धन्यवाद। यस कर्पोरेट क्रिकेट टुर्नामेन्टमा आउनुभन्दा अगाडि मलाई वास्तवमा थाहा पनि थिएन, मेरो नाम दिएको छ जानुपर्छ भन्ने कुरा होइन। पहिलो कुरा त म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी यस कर्पोरेट क्रिकेट टुर्नामेन्ट टिममा जोडिन पाएकोमा एकदम हर्षित छौँ, खुसी छौँ। फेरि पनि जोडिनेछौँ, फेरि पनि साथ सहयोग हजुरहरूसँग रहिरहनेछ, हजुरहरूको साथ सहयोग हामीलाई पनि रहिरहनेछ। र यसै गरी अब आगामी चोटि पनि आउन, यसै गरी आएर बोल्न पाऊँ होइन। हाम्रो मार्केटिङ हामीले आफ्नो तर्फबाट पनि गरिरहेछौँ, पक्कै पनि हजुरहरूबाट पनि हाम्रो मार्केटिङ हुन्छ भन्ने सोचेको छौँ। मार्केटिङले के सोध्छ त्यही नै सोध्छ कि आफ्नो प्रडक्ट नै उ गर्न सोध्छ। अब धन्यवाद, मैले धेरै उ नगरी आएको भएर यति नै टुर्नामेन्ट।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवराज पोखरेलजी हुनुहुन्छ गोदावरी स्टिल्सका मार्केटिङ म्यानेजर। उहाँ त्यति तयार हुनुहुन्थेन, तर हामी तयार छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हजुरहरूको जुन साथ छ त्यसको लागि हामी धेरै धेरै हृदय मुक्त कण्ठले तारिफ गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु र यो हजुरहरूको साथले पक्कै पनि हजुरहरूलाई यो कर्पोरेट क्रिकेट लिगको सिजन 1 हुँदैछ, पक्कै पनि फलदायी हुनेछ भन्ने वाचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसपछिको कार्यक्रम अब रहेको छ यस प्रतियोगिताको टिमहरूको घोषणा। 20वटा टिम रहेका छन् यस प्रतियोगितामा, हामी सबैलाई थाहा छ। र यसै गरी जर्सी पनि अनभेल गर्ने कार्यक्रम रहेको छ। यसको लागि हाम्रो भोलिन्टियर साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, पालै पालो जर्सी म त्यसभन्दा अगाडि निम्ताउन चाहन्छु हाम्रो सन्तोष भण्डारीजी सिइओ यस प्रतियोगिताका, यसै गरी विकास सिंहजी हुनुहुन्छ प्रतियोगिताका, यसै गरी कर्पोरेट क्रिकेट लिगका चेयरम्यान विकास सिंहजीलाई, यसै गरी मुख्य प्रायोजक हुनुहुन्छ गोदावरी स्टिल्सका। पालै पालो यसो गरौँ, सुरुमा सन्तोषजीले गर्नुहुन्छ, त्यसपछि एकछिन राजेशजी बस्नु होला, यसपछि पालै पालै गरौँला, किनकि हामीसँग धेरैवटा टिम छ, त्यसैले पालै पालो गरौँ। सन्तोषजीले पहिला गर्नुहुन्छ, मलाई देखाउनु हुनेछ जर्सी, र त्यसै गरी टिमको रिभिल हामी गर्नेछौँ। जगदम्बा ग्रुप पहिलो टिम प्रतियोगिताको जर्सी, जगदम्बा स्टिल्सका प्रतिनिधि जो पनि हामी नाम लिनेछौँ उहाँको प्रतिनिधि आइदिनु होला, उहाँसँग फोटो सेसनको पनि कार्यक्रम हुनेछ। जगदम्बा, हामी लिँदै नाम लिँदै जानेछौँ, जर्सी देखाउँदै जानेछौँ र क्रमशः यो काम हुनेछ। यसै गरी आइसिएफसी टिमका पाले पाले फोटो सेसन पनि हुनेछ, त्यसैले धैर्य गर्नुहोला। स्टार स्टार खेलाडीहरूलाई देखिरहेको छु, कर्पोरेट क्रिकेटका हस्तीहरूलाई म अगाडि देखिरहेको छु। लामो समयदेखि जो कर्पोरेट क्रिकेटमा आबद्ध हुनुहुन्छ, खेलिरहनु भएको छ विभिन्न टिमबाट। अब अर्को टिम आइसिएफसी फाइनान्स, आइसिएफसी नाम मात्र अङ्कित छ जर्सीमा। कर्पोरेट क्रिकेट भन्ने बित्तिकै आइसिएफसीको नाम त आउँछ नै, त्यसमाथि सुरज तिमिल्सिनाको नाम त अग्लो स्थानमा आउँछ नै। आरबिबिएल टिम पनि र प्लेयर अफ the सिरिजको दावेदार यदि कोही छ भने सुरज तिमिल्सिना पनि हुनेछ। उहाँले अगाडि हामी कुरा गर्दै थियौँ कि पासपोर्टलाई त्यो धुलो सुलो के के छ सबै टक्काएर रेडी बनाएर राखिसक्नु भएको छ। सोमेश यादव पनि अर्को अन्डर 19 राष्ट्रिय टिमको लागि खेलिसक्नु भएको छ सोमेशले, उहाँ पनि फिटनेस उहाँको फेसबुक स्टोरीमा देख्न सक्छौँ, उहाँले धेरै मेहनत गर्नुभएको छ। चौका छक्का मात्र होइन, उहाँले यसपालि रन पनि भागेर दौडिनुहुनेछ। युनाइटेड अजोड टिम। अब यसपछि सानिमा जीआईसी इन्सुरेन्स पाले पाला आफ्नो टिमको प्रतिनिधिहरू आइदिनु होला अगाडि। निकै आकर्षक जर्सी रहेको छ। आइएमए ग्रुप पनि हामीसँग जोडिएको छ। उहाँहरू आइएमए ग्रुपका कोही प्रतिनिधि अगाडि आइदिनु होला। सोगा ढुङ्गेलजी प्रतियोगिताका कोअर्डिनेटर हुनुहुन्छ। उहाँले जर्सी प्रतियोगिताको सहभागीको नाम जर्सीमा रिभिल गर्दै हुनुहुन्छ, अनभेल गर्दै हुनुहुन्छ। हामी सन्तोषजी जर्सी प्रस्तुत गर्दै हुनुहुन्छ। आइएमए ग्रुप पछि अब लक्ष्मी सनराइज ब्याङ्कका प्रतिनिधि। यसपछि क्वेस्ट फार्मास्युटिकल्स, क्वेस्ट पहिलोपटक म देखिरहेको छु कर्पोरेट क्रिकेटमा। फार्मास्युटिकल्स क्वेस्टका प्रतिनिधि आउनुहोला। धेरै धेरै बधाई दिन चाहन्छु उहाँहरू कर्पोरेट क्रिकेटमा एउटा टिमको रूपमा र शुभकामना पनि दिन चाहन्छु क्वेस्टलाई। र आगामी दिनमा पनि तपाईँहरूको सहभागिता रहनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। सञ्चय कोष रहेको छ, नेपालीमा नाम अङ्कित छ उहाँहरूको। सञ्चय कोष टिम पनि रहेको छ, उहाँहरू पनि नयाँ नयाँ देखिरहेको छ टिम र उहाँहरूको सहभागिता पनि हामीलाई उत्साहित बनाएको छ र आगामी दिनमा पनि सहभागिता हुनेछ उहाँहरूको, त्यो आशा हामी गर्नेछौँ। डोगमा, यसपछि डोगमा पालो रहेको छ। यसपछि अब हामी विकास सिंहजीलाई अगाडि निम्ताउन चाहन्छु। कर्पोरेट क्रिकेट लिग सिजन 1 का चेयरम्यान हुनुहुन्छ उहाँले। अब जर्सी टिमको नाम हामी रिभिल गर्नेछौँ। को टिम रहेको छ नेपाल ब्याङ्क, नेपाल ब्याङ्क प्रतिनिधिहरू आइसक्नु भएको छ, उत्साहित हुनुहुन्छ उहाँहरू। यसपछि क्लाउड फ्याक्ट्री पनि रहेको छ। क्लाउड फ्याक्ट्री टिमका प्रतिनिधि अगाडि आइदिनु होला। अब क्लाउड फ्याक्ट्री र विकास सिंहजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि यस प्रतियोगिताका मुख्य प्रायोजक गोदावरी स्टिल्सका मार्केटिङ म्यानेजर युवराज पोखरेलजीलाई पनि म अगाडि निम्ताउन चाहन्छु। उहाँले पनि जर्सी सम्बद्ध टिमलाई प्रदान गर्नुहुनेछ। यसपछि केआइइसी को पालो रहेको छ, जसलाई युवराज पोखरेलजी गोदावरी स्टिलका मार्केटिङ म्यानेजरले प्रदान गर्नुहुनेछ। केआइइसी तयार भएको छ आफ्नो सहभागिताको लागि। यसपछि नेपाल एसपिआई ब्याङ्क, नेपाल एसपिआई का प्रतिनिधि, नेपाल एसपिआई। अब हामीसँग धेरै जर्सीहरू बाँकी छैनन्, टिमको नामहरू लगभग लगभग छ। एनआइसी एसिया, एनआइसी एसियाको पनि सहभागिता रहनेछ। उहाँहरू पनि कर्पोरेट क्रिकेटमा नियमित हुनुहुन्छ र एउटा दावेदार टिमको रूपमा पक्कै पनि प्रस्तुत हुनेछ हामी आशा गर्नेछौँ। नेपाल एसपिआई।
नेपाल एसबीआई पनि अर्को दावेदार टिम रहनेछ पक्कै पनि। म कहलीको नाम देखिरहेको छु, एनआइसी एसिया। त्यसपछि अब अम्बे ग्रुपको पालो रहेको छ। अम्बे ग्रुप कुशलजी हुनुहुन्छ। अम्बे ग्रुपका कुशलजी को नाममा जर्सी रहेको छ 11 नम्बरको। यसपछि लुम्बिनी ब्याङ्क रहेको छ। लुम्बिनी ब्याङ्कका प्रतिनिधि आइदिनु होला। लुम्बिनी ब्याङ्क। यसपछि प्रभु ब्याङ्क पनि सहभागी रहेको छ यस प्रतियोगितामा। यसपछि म जानकारी दिन चाहन्छु क्याप्टेनहरूको जो पनि जर्सी अनाउन्स भएको छ उहाँको एउटा फोटोसुट पनि गर्न प्रयास गर्नेछौँ हामी, त्यही भएर कार्यक्रम राख्नेछौँ। प्रभु ब्याङ्कको पालो रहेको छ अब। सुभाषजीलाई पनि देखिरहेको छु म, उहाँलाई पनि कर्पोरेट क्रिकेट उहाँको आगमन छ। सलिको इन्सुरेन्स यसपछि रहेको छ। सलिको इन्सुरेन्स उहाँहरू पनि यसपटक कर्पोरेट क्रिकेट सिजन 1मा आबद्ध हुनुभएको छ। उहाँहरूलाई पनि धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिन पनि सहभागिता रहोस् हजुरहरूको कर्पोरेट क्रिकेटमा, यो महाकुम्भमा। यसपछि प्राइम रहेको छ, प्राइम कमर्सियल ब्याङ्क। सायद हामीले अब सकाएका पनि छौँ टिमको नामहरू। प्राइम ब्याङ्क रहेको छ। मैले नाम लिएँ, हामीसँग सहभागी टिमहरू फेरि पनि एकपटक नाम लिन चाहन्छु सबै टिमहरूको। NIC Asia, cloud factory, RBBL, KIC, ICFC finance, Prabhu bank, Nepal SBI bank, Nepal bank, Quest, Jagadamba group, IMA group, Saliko insurance, United Ajor, Dogma group, Sanima GIC, employee provident fund, Lumbini bank, Ambe group, prime bank र लक्ष्मी सनराइज। म धन्यवाद दिन चाहन्छु युवराज पोखरेलजी, गोदावरी स्टेजका मार्केटिङ म्यानेजर हुनुहुन्छ, अगाडि आएर जर्सी वितरण गर्नुभयो। यसपछि हाम्रो कार्यक्रम रहेको छ, अब मुख्य आकर्षण बाँकी नै छ। यस प्रतियोगिताको मुख्य प्रायोजकको घोषणा हामीले गरिसकेका छौँ। अब म केही समय लिन्छु कि यस प्रतियोगितालाई साथ दिएर हामीलाई साथ दिनुहुने जुन पनि अन्य प्रायोजकहरू हुनुहुन्छ उहाँहरू, त्यसपछि सपोर्टरहरू हुनुहुन्छ, यस प्रतियोगितालाई भव्य बनाउनुको लागि उहाँहरूको साथ एकदमै ठुलो छ। त्यसैले उहाँहरूको नाम लिन चाहन्छु म। धेरै लामो लिस्ट छ किनकि प्रतियोगिता पनि ठुलो छ, त्यसैले ठुलै समूह छ। गोदावरी स्टिल्स पक्कै पनि टाइटल स्पोन्सर रहेको छ यस प्रतियोगिताको, सबैले ताली बजाइदिनु होला। यसै गरी मेडिकल पार्टनरको रूपमा हामीसँग रहेको छ किस्ट मेडिकल कलेज। यसै गरी ट्राभलमा हाम्रो पार्टनर रहेको छ प्रवेश ट्राभल्स, flightnepal.com पनि रहेको छ उहाँहरूसँग सम्बन्धित। यसै गरी एजुकेसनल सपोर्टको रूपमा अर्बिट रहेको छ हामीसँग। यसै गरी इन्भेस्टमेन्ट पार्टनर रहेको छ supported by Prabhu capital, supported बाईको अर्को नाम चाहिँ एडु हब एजुकेसनल हामीसँग पार्टनरको रूपमा रहनुभएको छ सपोर्टेड बाई। यसै गरी ट्राभल पार्टनरको रूपमा हामीसँग हुनुहुन्छ, हामीले थाहा पाइसकेको आकर्षक कार्यक्रमहरू रहेको छ प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई, त्यसको लागि रूपसे होलिडे ट्राभल पार्टनर रहेको छ। उहाँहरूप्रति धेरै अनुग्रहित छौँ, धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो यसरी जोडिनु भएको छ हामीसँग रूपसे। यसै गरी एजुकेसनल क्याटेगोरीमा सपोर्ट गर्नुभएको छ हामीलाई नयन एजुकेसन, नयन एडु। यसै गरी सपोर्टेड बाईकै रूपमा रहेको छ ट्राभलमा पाङ्गोलिन ट्राभल रहेको छ, पाङ्गोलिन ट्राभल उहाँहरू पनि धेरै ठुलो साथ रहेको छ हामीलाई ट्राभल पार्टनरको रूपमा। यसै गरी ट्राभल पार्टनरको रूपमा प्रभु ट्राभल्स रहेको छ, उहाँहरूलाई पनि हामी धेरै सहयोग गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ किनकि जुन खेलाडीहरूलाई आकर्षक अफरहरू रहेको छ उहाँहरूको साथ दिन असम्भव थियो। यसै गरी सपोर्टेड बाईको रूपमा हामीसँग हुनुहुन्छ फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी एजुकेसनल पार्टनरको रूपमा। यसै गरी सपोर्टेड बाई एजुकेसनल पार्टनरै हुनुहुन्छ नेरिक एकाडेमी रहेको छ। यसै गरी को स्पोन्सरको रूपमा हामीसँग रहेको छ टेक्नो मोबाइल्स, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीसँग प्रतिनिधि पनि हुनुहुन्छ। यसै गरी प्रिन्टिङ पार्टनरको रूपमा हामीसँग जोडिएको छ Hedel press private limited supported बाईको रूपमा। यसै गरी बेभरेज पार्टनरको रूपमा लिक्वर हामीसँग जोडिएको छ नेप्से बोल्स, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। इन्सुरेन्स पार्टनरको रूपमा युनाइटेड अजोर इन्सुरेन्स रहेको छ। त्यसै गरी एजुकेसनल पार्टनरको रूपमा केआइसी प्राइभेट लिमिटेड रहेको छ। यसै गरी सपोर्टेड बाईमै रहेको छ एएमबी इन्फोसिस। यसै गरी फुड पार्टनरको रूपमा रहेको छ, हामीलाई सपोर्ट गर्नुभएको छ किम्ची फास्ट फुडले। यसै गरी मोटर सब क्याटेगोरीमा मोटर पार्टनरको रूपमा रहनुभएको छ परिधि मोटर्स, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी सपोर्टेड बाईमै अर्को नाम लिन चाहन्छु, प्रिन्टिङ पार्टनर पनि हुनुहुन्छ क्लिक अन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। इन्टरनेट पार्टनरको रूपमा टिएच डिसहोम फाइबर नेट रहेको छ। यसै गरी ब्रोडकास्ट पार्टनरको रूपमा टेलिभिजनमा ब्रोडकास्ट हेर्न सक्नुहुनेछ एक्सन स्पोर्ट्स एचडीमा। यसै गरी लिगल पार्टनरको रूपमा सङ्कल्प लिगल सर्भिस रहेको छ हामीसँग, उहाँहरूलाई पनि धन्यवाद। यसै गरी पेमेन्ट पार्टनरको रूपमा आइएमई पे रहेको छ। यसै गरी प्रतियोगितालाई सपोर्ट गर्नुभएको छ एजुकेसनल पार्टनरको रूपमा मेरिट एजुकेसन सर्भिसेस। यसै गरी गिफ्ट हामीलाई प्रोभाइड गरिदिएर सहयोग गर्नुभएको छ लाइनिङले, लाइनिङ हो लिनिङ। यसै गरी भेन्यू पार्टनरको रूपमा हामी सबैलाई थाहा छ ग्रेट हिमालय क्रिकेट एकाडेमीको इन्डोर हलमा हामी कार्यक्रम हुँदैछ, उहाँहरूलाई पनि घोषणा गर्न चाहन्छु। यसै गरी स्विट्स पार्टनरको रूपमा नन्दन स्विट्स रहेको छ। यसै गरी प्रमोसनल पार्टनरको रूपमा ओडिआई नेपाल रहेको छ, उहाँहरूको फेसबुक पेज रहेको छ। यसै गरी अनलाइन पार्टनर जहाँ अहिले पत्रकार सम्मेलनको प्रत्यक्ष प्रसारण हेर्नुभएको छ भने युट्युब मार्फत तपाईँहरूले प्रतियोगिताको लाइभ पनि हेर्न सक्नुहुन्छ, wicketnepal.com हेर्न सक्नुहुनेछ। यसै गरी अकोमोडेसनको रूपमा हामीसँग पार्टनर रहेको छ होटल चौतारी। यसै गरी हाइड्रेसन पार्टनरको रूपमा भैरव कुण्ड रहेको छ। अब दुईवटा नाम बाँकी छ, एउटा नाम मात्रै इनफ्याक्ट। र हस्पिटालिटी पार्टनरको रूपमा ह्याट प्यालेस, जहाँ हामी यो इभेन्टलाई होस्ट गरिरहेका छौँ। लामो सूची छ, धैर्यतापूर्वक सुनिदिनु भयो। ठुलो इभेन्ट छ, ठुलै समूह पनि छ स्पोन्सरहरूको, त्यो बिना हाम्रो यो भव्य बनाउन पक्कै पनि असम्भव थियो यस प्रतियोगितालाई। अब हामी अगाडि बढ्न चाहन्छु। प्रायोजकहरूको नाम लिएँ मैले। यसपछि अब यस प्रतियोगिताका टुर्नामेन्ट कोअर्डिनेटर सोगा ढुङ्गेलजीले यस प्रतियोगिता कसरी फरक हुनेछ नेपाली कर्पोरेट क्रिकेटमा र कसरी यस प्रतियोगितालाई फरक बनाउने प्रयास गर्नुभएको छ, कसरी ब्याकग्राउन्डमा के के काम हुँदैछ र प्रतियोगिताको मुख्य आकर्षणहरू के के छन्, उहाँले हामीलाई अब प्रकाश पार्नुहुन्छ। धेरै धेरै उहाँलाई अगाडि निम्ताउन चाहन्छु। सौगात ढुङ्गेलजी टुर्नामेन्ट कोअर्डिनेटर हुनुहुन्छ उहाँ।
You Viratji, veteran 40का चेयरम्यान, सिइओ, गोदावरी स्टिल्सका marketing manager, national umpire, international umpire Ravindra गुप्ताज्यू, साथै हाम्रो को स्पोन्सर टेक्नो मोबाइलको तर्फबाट राजेश सर, पार्टिसिपेटिङ टिमका रिप्रेजेन्टेटिभहरू, पार्टिसिपेटिङ क्याप्टेन्स, मिडिया पर्सन्स र हाम्रो भेटरन 40का सम्पूर्ण क्लब मेम्बर्स एन्ड भोलिन्टियर्स सबैलाई तर्फबाट न्यानो अभिवादन गर्दै केही कुराहरू म टुर्नामेन्टको हाइलाइट्स भन्न खोजिरहेको छु। खास टुर्नामेन्ट्सको हाइलाइट लौ लौ आइसक्यो होइन, आधाभन्दा बढी आइसक्यो। सो त्यो आधा गइसकेको कुरालाई अलिकति केही नोट गर्नुपर्ने कुराहरू तपाईँहरूलाई र केही छुटेका कुराहरू म भन्छु, बाँकी समय रिपिट नगरेर। पहिलो कुरा, हामीले ब्रान्ड फेस आरिफ शेख, आसिफ शेख यो टुर्नामेन्टमा अनाउन्स गरेका छौँ, जुन कुरा हाम्रो पेजमा पनि र अघि पनि आइसकेको छ। अब प्लेयर अफ the tournament, यो चाहिँ प्रोबब्ली आइदर माइन्डमा, मोबाइलमा, नोटमा या डायरीमा कतै नोट गर्नु होला सबै टिमको सम्बन्धित मान्छेहरूले। प्लेयर अफ the टुर्नामेन्टलाई हामी थाइल्यान्ड टुर प्याकेज दिँदैछौँ, जुन चाहिँ हामीलाई सपोर्ट गरेको छ पेङ्गोलिन ट्राभल्सले। त्यसै गरी बेस्ट ब्याटरलाई पनि थाइल्यान्ड टुर प्याकेज रुप्से होलिडेजको तर्फबाट, best bowler Thailand tour package Rupse होलिडेजबाट, best fielder two way Pokhara air ticket, best wicket keeper two way Pokhara trip ticket. त्यस पछाडि man of the match obviously एउटा ट्रफी अर मेडालियन, सँगै payment voucher from our payment partner IME Pay, 500 rupees per man of the match per game through promo code of IME Pay app. त्यसपछि एउटा हामीले नयाँ कुरा गरेका छौँ, अहिलेसम्म नआएको पनि एउटा बाँकी छ, moment of the match. Moment of the match हामीले त्यहाँ टिमबाट डिसाइड हुनेछ। त्यसमा चाहिँ हामीले गिफ्ट ह्याम्पर्स फ्रेङ्कलिन एजुकेसनल कन्सल्टेन्सीको तर्फबाट अब यो मोमेन्ट अफ the म्याचमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति यो नआएको भएर मैले यसमा थपेँ। म्यान अफ the match भन्दा अलिकति केही फरक हुनसक्छ, कुनै त्यस्तो क्रुसियल मोमेन्ट, कुनै एउटा रमाइलो मोमेन्ट या केही एक्सेप्सनल फिल्डिङ रनआउट या एक्सेप्सनल क्याच केही पनि हुनसक्छ, या म्यान अफ the म्याचले जे पर्फर्मेन्स गर्यो त्यो आफै पनि हुनसक्छ। त्यो चाहिँ सेपरेट टिमको डिसिजन हुनेछ। तर हामी मोमेन्ट अफ the match भनेर सेपरेट एउटा अनाउन्स गर्दैछौँ, जुन चाहिँ यो अझै नयाँ कुरा पनि हो एउटा। अर्को त्यसै गरी इन्टरनेट प्याकेज, यो चाहिँ मलाई नम्बर्समा र यो मन्थमा आउने रहेछ, यो कन्फर्मेसन स्टिल पेन्डिङ छ। तर हामीले फ्यु प्लेयर्स, फ्यु अमङ हामी टोटल पार्टिसिपेन्ट टिमको टोटल टिम मेम्बरबाट की पर्फर्मरलाई इन्टरनेट प्याकेज दिँदैछ, मिनिमम 6 मन्थको इन्टरनेट प्याकेज, फ्री इन्टरनेट प्याकेज। त्यो पछाडि हामी फेसबुकमा अनाउन्स गर्नेछौँ एक्ज्याक्ट कति मन्थको र के पर्फर्मेन्सको भन्ने कुरा। त्यसै गरी लिनिङबाट पनि हामीलाई गिफ्ट ह्याम्पर्स आउनेछ। हामी प्रोबब्ली नकआउट स्टेजदेखि चाहिँ त्यसलाई पनि क्यारी गर्नेछौँ लिनिङको सपोर्टबाट, लिनिङ अपेरल्स कम्पनी हो एउटा। सो अर्को एउटा कुरा के थप्नुपर्ने छ भने medical partners. Normally medical partner पुरानो कर्पोरेट गेम्सहरूमा या अरू पनि गेमहरूमा हुन्छ, एउटा स्टल अनि केही मेडिकल पर्सन्सहरू, अफिसर्सहरू हुनुहुन्छ त्यहाँ, इमिडिएट फर्स्ट एडहरू हुन्छ। हामी कहाँ चाहिँ इन्क्लुडिङ एम्बुलेन्स, केही त्यस्तो ठुलो अनफर्चुनेट भइहाल्यो भने हामीसँग एम्बुलेन्स अभाइलेबल हुन्छ, फिजियोथेरापिस्ट अभाइलेबल हुन्छ। सो त्यहाँ धेरै अहिले तपाईँहरूले एकदम मजाले फिल गर्न सक्नुहुन्छ कि मेडिकल पार्टनर केही त्यस्तो नहोस्, मेरो विस या सबै हामीहरूको विस, केही भइहाल्यो भने हामीसँग इनफ सबै कुरा त्यहाँ गर्न सक्ने गरी हुन्छौँ। यदि नसक्ने खण्डमा एम्बुलेन्स हामीसँग त्यहीँ स्ट्यान्ड बाई हुन्छ। सो त्यसरी हामी गर्दैछौँ। यो पनि एउटा एडिसनल हाइलाइट छ हाम्रो सिसिएल, गोदावरी स्टिल सिसिएलको। र त्यस पछाडि पर्पल क्याप, ओरेन्ज क्याप, यो चाहिँ एभ्री कन्क्लुडेड गेम पछाडि, एभ्री म्याच कन्क्लुड भइसके पछाडि कसको टाउकोमा त्यो ओरेन्ज क्याप जान्छ, means highest run getter, purple cap कसको टाउकोमा जान्छ, त्यो चाहिँ नम्बर अफ विकेट टेकिङ, ठिक छ। अब त्यसरी चाहिँ हामी एभ्री कन्क्लुडेड म्याच पछाडि त्यसलाई चेन्ज गर्दैछौँ। यसको अलिकति डिटेल सायद अहिले हाम्रो अगाडि टुर्नामेन्ट टेक्निकल डिरेक्टरबाट पनि आउला र पछाडि हामीले टुर्नामेन्ट स्टार्ट हुने बेला पनि भनिदिन्छौँ त्यो कसरी त्यसको ह्यान्डलिङ हुन्छ, मल्टिपल नहोस् भन्ने कुरा तपाईँहरूको क्युएनएमा पनि केही न केही आउला त्यो कुरा। र त्यसपछि स्पेसल ट्रफिज जुन अहिले अनभेल हुन बाँकी छ, तपाईँले देख्नुहुनेछ। यो स्पेसल मात्र होइन, धेरै नै स्पेसल छ, धेरै नै स्पेसल छ, जुन अगाडिको एक्साइटमेन्ट पनि त्यही बाँकी हो। सो अनि त्यस पछाडि त्यो ट्रफिज भइहाल्यो, अनि स्पोन्सर्स फोरम र cocktail party at place itself, यहीँनिर मेजर टुर्नामेन्ट हाइलाइट्स यति नै हो। Thank you, मेरो साइडको यति नै।
धेरै आकर्षणहरू छन्, धेरै आकर्षण छन् कि यो याद गर्नु पनि एकदम कठिन छ मलाई पनि। र किनकि अब त यस्तो लाग्छ कि कर्पोरेट क्रिकेटमै जुन प्रोफेसनल क्रिकेटरहरू छ उहाँहरू पनि अब हामी कर्पोरेट क्रिकेट नै खेल्न अगाडि बढ्छौँ जस्तो खालको छ पुरस्कारहरू सुन्दाखेरि, प्याकेजहरू सुन्दाखेरि। यो भर्खर एउटा गजबको घोषणा भएको छ कि 4 दिनसम्म जो पनि दर्शकहरू पुग्नुहुनेछ त्यहाँ, अझ क्लियर त भएको छैन, सायद यो टिमको मेम्बरहरूले पनि पाउनुहुन्छ यो। ल, जो पनि एकदम ऊर्जावान दर्शक हुनुहुन्छ, जो फरक तरिकाले आफ्नो टिमलाई समर्थन गर्नुहुनेछ अथवा बाहिरबाट पनि जो दर्शक पुग्नुहुन्छ समर्थन गर्नको लागि, उहाँको लागि टेक्नो मोबाइलको तर्फबाट एउटा मोबाइल गिटारको रूपमा रहेको छ। त्यसैले अब यो दर्शकको लागि पनि, खेलाडीको लागि मात्रै होइन कि दर्शकहरूको लागि पनि अवश्य केही फरक सोचेर आउनु हुन अनुरोध गर्न चाहन्छु। यहाँबाट केही न केही त फरक देखाउनु पर्नेछ, केही फरक जर्सी अथवा केही आफ्नो टिमलाई सपोर्ट गर्नको लागि केही फरकपन यदि हुन्छ भने एउटा केही क्रिएटिभ दर्शकलाई हामीले पुरस्कार घोषणा गरेका छौँ। त्यो पनि के मोबाइल, टेक्नो मोबाइल। यो त एकदमै अर्को आकर्षक घोषणा लगातार रूपमा हामी घोषणा गरिरहेको छौँ। हामीले अगाडि पनि भन्यौँ कि थाइल्यान्ड टुर प्याकेज रहेको छ बेस्ट प्लेयर अफ the टुर्नामेन्टलाई, यसै गरी बेस्ट ब्याटर र बलरलाई पनि त्यही प्याकेज रहेको छ थाइल्यान्ड टुरको। पोखरा टिकट रहेको छ बेस्ट फिल्डरलाई, बेस्ट विकेट किपरलाई, प्लेयर अफ the म्याचलाई ट्रफी लगायत भाउचरहरू पनि रहेको छ, आइएमपीले गरेको छ। Moment of the match, player of the match भनिँदैन, मोमेन्ट अफ the match अथवा कुनै यस्तो किसिमको क्याच लिँदैन कसैले अथवा केही रनआउट होला अथवा केही न केहीको खालको एउटा जुन मोमेन्ट हुन्छ जो आकर्षक रहन्छ, उक्त खेलाडीलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ, भाउचर रहेको छ। पर्पल क्याप र अरेन्ज क्यापको त मैले कुरा गरिहालेँ। त्यो क्याप जुन विशेष क्याप बनाइनेछ त्यो प्रत्येक खेलको क्रममा नै हामीले वितरण गर्नेछौँ कि कसले त्यो लिड गर्नेछ, त्यसलाई हामी क्याप प्रदान गरिहाल्छौँ। यो कर्पोरेट क्रिकेटमा पहिलो पटक यसको प्रयोग हुनेछ नेपालमा। एकदमै हामी उत्साहित छौँ यो प्रयोग गर्नलाई। यसै गरी प्रतियोगिताको आफ्टर इभेन्ट पार्टी पनि हाम्रो एकदमै आकर्षक रहनेछ, त्यो पनि प्रतीक्षाको विषय। पछि पनि हामी प्रतियोगिता सकिसकेपछि टिमहरूको लागि अर्को मनोरञ्जनको प्याकेज हामीसँग रहेको छ। धेरै हामीसँग प्याकेज रहेका छन् र यसै गरी अगाडि पनि भन्नुभयो कि कुनै खेलाडीहरू घाइते हुनुहोला अथवा कि नहुनुहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हामीसँग मेडिकल पार्टनर सुरक्षित एम्बुलेन्स सहित रहनुहुनेछ। त्यसै गरी दर्शकहरूलाई बस्नको लागि, खानको लागि विभिन्न सुविधाहरू छन्। जो खेल हेर्दाखेरि आरामले सुविधाजनक तरिकाले हामी हेर्न सक्छौँ, त्यो अनाउन्समेन्ट हामी गर्छौँ। त्यसैले पनि यस प्रतियोगिता विशेष छ भनेर हामीले घोषणा गर्न सक्छौँ। सौगात ढुङ्गेलजी हुनुहुन्छ टुर्नामेन्ट कोअर्डिनेटर, उहाँले धेरै आकर्षक प्याकेजहरू बताइसक्नु भएको छ। यसप्रति प्रतियोगिताको एकदमै मुख्य आकर्षण रहेको छ। त्यसभन्दा अगाडि थोरै मिडियाको साथीहरू हामीसँग आइपुग्दै हुनुहुन्छ, त्यसैले म हाम्रो यस प्रतियोगिताको टुर्नामेन्ट टेक्निकल डिरेक्टर हुनुहुन्छ रविन्द्र गुप्ता, उहाँलाई यस प्रतियोगिताको बारेमा अलिकति बताइदिनु, किनकि थोरै मिडियाहरू हामीसँग आउँदै हुनुहुन्छ भन्ने खबर पाएको छु। किनकि मुख्य आकर्षण ट्रफी अनावरण बाँकी नै छ, 4-5 मिनट हामी कुरौँ। रविन्द्रजीले चाहिँ यस प्रतियोगिताको फर्मेट के हुनेछ लगायत जिज्ञासाहरूको समाधान गर्नुहुनेछ।
Thank you Virat. म सर्वप्रथम सिसिएल टिमलाई धन्यवाद दिन चाहन्छु, मलाई पनि धेरै ठुलो अपर्च्युनिटी दिनुभएकोमा। Specially I thanks to Mister Santosh भण्डारीज्यू and हाम्रो विकासज्यू एन्ड हाम्रो title sponsor Godavari steel sir, हाम्रो टेक्नो मोबाइल एन्ड सबै हाम्रो खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो 20 टिम हुनेछ। एक्चुली सुनिदिनु होला प्लिज है। 20 टिम हाम्रो चाहिँ 4 ग्रुपमा हुन्छ, 1 ग्रुपमा 5 हुन्छ। हरेक group of topper and runner will qualify for the next round quarter final, हरेक ग्रुपको। र मैले अरू एउटा के भन्न चाहन्छु, यो बेस्ट बलर बेस्ट ब्याटर छ नि, हाम्रो लिगसम्म मात्रै काउन्ट हुने हो। अब यो चाहिँ अब अर्गनाइजर कमिटी उहाँले डिसाइड गर्नुहुन्छ के गर्ने भनेर, होइन? अरू बाँकीहरू त्यही कुराहरू हो। अब रुल रेगुलेसन तपाईँहरू सबैलाई थाहै होला हजुरहरूलाई, होइन? त्यही पनि एकचोटि म भनिदिन्छु। Each captain shall nomination 8 players and maximum 2 substitute player. सेकेन्डमा टस गर्नुभन्दा पहिला तपाईँहरूले 8 जनाको प्लेयरको नाम र प्लस 2 सब्स्टिट्युट प्लेयर चाहिँ इन्क्लुड गरेर होला। अब टस भएपछि चाहिँ चेन्ज हुँदैन, एउटै खण्डमा चेन्ज हुन्छ अपोजिट क्याप्टन मानेपछि मात्रै। यदि उहाँहरूले मान्नुहुन्छ होइन सर चेन्ज गर्न दिनु भनेर मात्रै चेन्ज हुन सक्छ, नत्र चेन्ज हुँदैन। टस भएपछि, टस हुनुभन्दा पहिला तपाईँ चेन्ज गर्न पाउनुहुन्छ। एकचोटि 10 जनाको नाम दिएपछि यो होल टुर्नामेन्टको लागि क्यारी हुन्छ। इनकेस कुनै प्लेयर इन्जोर्ड भयो भने सर्टेन तपाईँको अफिसको लेटर प्याडमा नाम र प्लस 12 घन्टाभित्र, फेरि 24 घन्टाभित्र होइन, 12 घन्टाभित्र र प्लस सर्टिफाई हस्पिटलबाट चाहिँ मेडिकल लिएर आउनुपर्छ, क्लिनिकबाट चाहिँ हुँदैन। त्यो चाहिँ विचार गर्नु होला। बाँकीहरू अब त्यही हो। 1 player only bowl maximum 1 over, एकजना 3 ओभर, एकजना प्लेयर मात्रै 3 ओभर गर्न पाइन्छ। Only 1 player can bowl maximum 3 over, only एकजना। अरू बाँकी चाहिँ जे नर्मल त्यही हो। त्यसपछि तपाईँको एलबिडब्लु छैन हजुर, होइन, बाँकी जतिजना युज गर्नु न, एकजनाले मात्रै 3 ओभर गर्न पाइयो, अन्ली एकजना। अब कोहीले अरूले 2 ओभर, कोही 1 ओभर पनि गर्न सक्छ, 8 जनाले 1-1 ओभर पनि गर्न पाइयो नि त, त्यो पनि हुनसक्छ हजुर। जिज्ञासाहरू चाहिँ त्यही छ, अरू बाँकीहरू रुलहरू त्यहीहरू छ होइन। केही कन्फ्युजन छ भने सोध्नु होला। अब बाँकी रुल एन्ड रेगुलेसन तपाईँहरूको अलरेडी दिएको छ। ल ल म्यान क्यान्ट अब त्यहाँ छ, अब त्यो म्यानकाइन्ड यो चाहिँ एकछिन कति नम्बरमा छ जिज्ञासाहरू एकछिनमा गर्नु न, म तपाईँलाई भनिदिन्छु यो प्रोग्राम सकेपछि है। ल
धेरै टेक्निकल पाटोहरू रहेको छ, त्यसको समाधान हामी एकछिनपछि गर्नेछौँ र पछि सोध्न पनि सक्नुहुनेछ। हामी तपाईँहरूलाई एउटा त्यो टुर्नामेन्टको फर्मेटहरूबारे एउटा सायद प्रिन्ट गरेर पनि दिनेछौँ पछि, र प्रतियोगिताको सबै कप्तानलाई टिमलाई इमेल पनि गर्नेछौँ हामी, त्यसैले त्यो नरहला हामीसँग। अब यस कार्यक्रमको मुख्य आकर्षण बाँकी नै छ, ट्रफी अनावरण कार्यक्रम रहेको छ र अगाडि घोषणा गरिसक्नु भएको छ अहिलेसम्मकै भव्य ट्रफी रहेको छ जसलाई दिल्लीबाट हामीले मगाएका छौँ। यो यात्रा पनि कठिन थियो यहाँसम्म आइपुग्नको लागि, धेरै मेहनत गरेर हामीले ल्याएका छौँ। यसको अनावरण गर्नुहुनको लागि म विकास सिंहजी, कर्पोरेट क्रिकेट लिग सिजन 1 का चेयरम्यान हुनुहुन्छ, यसै गरी सन्तोष भण्डारीजी सिइओ प्रतियोगिताका, यसै गरी युवराज पोखरेलजी हुनुहुन्छ गोदावरी स्टिलका म्यानेजर, यसरी राजेश पौडेलजी हुनुहुन्छ सहप्रायोजक टेक्नो मोबाइलका चिफ अपरेटिङ अफिसर, यसरी गुप्ताजीलाई पनि, रविन्द्र गुप्ताजी टेक्निकल डिरेक्टर, र यसै गरी अतिथिहरूलाई म जोइन गर्नु अनुरोध गर्न चाहन्छु, सोगाट ढुङ्गेलजीलाई पनि। गोदावरी स्टिल्सको मुख्य प्रायोजनमा आयोजना हुँदै छ यस प्रतियोगिता कर्पोरेट क्रिकेट लिगको सिजन ट्रफी अनावरण हुँदैछ। यो भव्य ट्रफी देख्न सक्नुहुनेछ, अत्यन्तै सुन्दर विनिङ ट्रफी विशाल, त्यसमाथि runner up trophy, player of the series, best बलरहरू, best फिल्डरहरू, विकेट किपर, सम्पूर्ण ट्रफीहरू हामीले सार्वजनिक गरेका छौँ। अतिथिहरू साइडमा बसिदिनु होला छेउमा, र एउटा फोटो सेसनको कार्यक्रम पनि हुनेछ। यस पछाडि पक्कै पनि सम्पूर्ण टिमका कप्तानहरू सम्पूर्ण यो ट्रफीसँग ट्रफी भित्र्याउन चाहनुहुनेछ भन्ने हामीलाई पक्का विश्वास छ र ट्रफीसँग फोटो पनि खिचाउनुहुनेछ। सोसल मिडियामा पनि आज चर्चाको विषय पक्कै पनि बन्नेछ। धेरै धेरै धन्यवाद अतिथिहरू। र देख्न सक्छौँ हामी यो भव्य ट्रफी, नेपाली कर्पोरेट क्रिकेट इतिहासको यो भव्य ट्रफी अनावरण भइसकेको छ। धन्यवाद दिन चाहन्छु अतिथिज्यूहरूलाई। र यसपछि अब प्रतियोगिताको समूह विभाजन र ट्राइसिट ड्रको कार्यक्रम रहेको छ। त्यसको लागि भोलिन्टियर साथीहरू तयार भइदिनु होला। हामीसँग त्यो बक्स रहेको छ, बक्समा र बक्स टोकन निकाल्नेछौँ। त्यसपछि हामी कुन समूहमा कुन टिम हुनेछ त्यसको अब त्यो पर्खाइ अब सकिन गइरहेको छ। यो एकदम आकर्षणको विषय गर्ने गरेको छ, कुन टिमको प्रतिस्पर्धा कोसँग हुनेछ अब थाहा हुनेछ। कोही एकजना साथी मनोजजी, विकासजी आइदिनु होला। विकासजी, प्रतियोगिताको समूह विभाजन कुन टिम कुन समूहमा हुनेछन् अब यसको घोषणा हुनेछ। हामी पालै पालो खजानाको बक्स हामीसँग आइसकेको छ। अब पालै पालै म टिमको नाम लिनेछु, उहाँ आएर बक्सबाट आफ्नो समूहको विभाजन उहाँले निकाल्नुहुनेछ, आफ्नो घोषणा गर्नुहुनेछ। सबभन्दा पहिला म एनआइसी एसियाका प्रतिनिधिलाई अगाडि निम्ताउन चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। यो प्रतीक्षाको घडी अब सकिँदैछ। एनआइसी एसिया, यसपछि क्लब फ्याक्ट्री तयार भइदिनु होला, पछाडि आएर लाइनमा बसिदिनु होला। एनआइसी एसिया उहाँले अगाडि देखाउनु हुनेछ। B2 समूह त मैले देखिरहेको छु, B2 B2 अथवा B ग्रुपमा समूह बीमा उहाँ रहनुहुनेछ। भोलिन्टियर साथीले सहयोग गर्नु। यसै गरी क्लब फ्याक्ट्री टिम, यसपछि आरबिबिएल टिमका प्रतिनिधि, त्यसपछि केआइईसीलाई पनि तयार भइदिनु होला। Club factory team, B5, B5, B ग्रुपको दुवैजना। त्यसपछि आरबिबिएलका प्रतिनिधि आइदिनु होला। यसपछि केआइइसीको पालो रहेको छ। त्यसपछि आइसिएफसी फाइनान्स, त्यसपछि प्रभु ब्याङ्कको पनि पालो हुनेछ। D2 नयाँ रणनीतिको साथ आउनुभएको छ उहाँ। D2 D ग्रुपमा पर्नु भएको छ। यसपछि अब केआइसी टिमको प्रतिनिधि, यसपछि आइसिएफसी फाइनान्स आइदिनु होला, नजिक आएर बसिदिनु होला। प्रभु ब्याङ्क, नेपाल एसबिआई, नेपाल ब्याङ्क पनि रेडी होला। केआइसी D1, यसै गरी अब आइसिएफसी फाइनान्स सुरज तिमिल्सिनाजी, यसपछि प्रभु ब्याङ्क पनि तयार भइदिनु होला। यसपछि नेपाल एसबिआई पनि तयार भइदिनु होला, नजिक आएर बसिदिनु होला। नेपाल ब्याङ्क, क्वेस्ट, जगदम्बा त्यसपछि तयार भइदिनु होला। सुरज तिमिल्सिना, आइसिएफसी फाइनान्स C1, एक्लो टिम छ सी ग्रुपमा अहिले। प्रभु ब्याङ्क, अब प्रभु ब्याङ्क सुभाष शर्माजी, दुई पुराना खेलाडीहरू, दुई हस्ती कर्पोरेट क्रिकेटका। कुन कुन ग्रुपमा? A4, A4 सम्म विभाजन त्यहाँ हामी स्क्रिनमा पनि देख्न सक्छौँ। सुभाष शर्माजी हुनुहुन्थ्यो प्रभु ब्याङ्कबाट। नेपाल एसबिआई A4 रहेको छ प्रभु ब्याङ्कको। नेपाल एसबिआई ब्याङ्क मनिष श्रेष्ठ अर्का हस्ती ठुलो खेलाडी कर्पोरेट क्रिकेटका, उहाँको ग्रुप रहेको छ C5। अब यसपछि नेपाल ब्याङ्क, नेपाल ब्याङ्क, यसपछि क्वेस्ट पनि आइदिनु होला, क्वेस्ट फार्मास्युटिकल। त्यसै गरी जगदम्बा ग्रुप पनि आइदिनु होला, आइएमई ग्रुप पनि तयार भइदिनु होला। नेपाल ब्याङ्क A1, एमा प्रभु ब्याङ्कसँग परेको छ, खुसी हुनुहुन्छ सुभाषजी। क्वेस्टबाट आइदिनु होला अब प्रतिनिधि। प्रवीण श्रेष्ठजी हुनुहुन्छ। सी क्वेस्ट C4मा रहेको छ जगदम्बा ग्रुप। अब यसपछि आइएमई ग्रुप आइदिनु होला नजिकै। यसपछि सलिको इन्सुरेन्स B1, Jagdamba B1मा रहेको छ। यसै गरी आइएमई ग्रुप, आइएमई ग्रुप ठिक छ, आइएमई ग्रुप अगाडि छ। सलिकोलाई हामी गऱ्यौँ, ठिकै छ। उहाँ के रणनीति हुनसक्छ उहाँको। सलिको इन्सुरेन्स A5, एमा प्रभु ब्याङ्क, नेपाल ब्याङ्क र सलिको। अब त्यसपछि आइएमई ग्रुप आइदिनु होला। युनाइटेड अजोड आइदिनु होला। अब A3 Saliko, IME group, IME group A3। यसपछि युनाइटेड अजोड अकुर रिमालजी हुनुहुन्छ, उहाँ पनि पुरानो क्रिकेटका फ्यान हस्ती हुनुहुन्छ, धेरै देशहरूमा पनि पुग्नु भएको छ। B3 United अजोडबाट आउनुभएको छ अकुर रिमालजी, B3 United अजोड। यसपछि डगमा ग्रुप, डगमा पछि सानीमा, त्यसपछि employee provident fund, Lumbini bank ready भइदिनु होला। डगमा ग्रुप अब पालोमा C2, Dogma group C2। यसपछि सानीमा GIC, सानीमा DIC, अब GIC, सानीमा GIC, यसपछि इम्प्लोइ प्रोभिडेन्ट फन्ड, यसपछि C3, सानीमा GIC C3, C3 सीमा ग्रुप सीमा सम्पूर्ण टिमहरू अब पुरा भइसकेको छ। अब इम्प्लोइ प्रोभिडेन्ट फन्डबाट कोष, यसपछि लुम्बिनी ब्याङ्क पनि आइदिनु होला। Employee provident fund D5, employee provident fund D5। यसै गरी लुम्बिनी ब्याङ्क, अब लुम्बिनी ब्याङ्क, लुम्बिनी ब्याङ्क कुन ग्रुपमा हुनेछ? हामीसँग धेरै स्लट छैन खालि। लुम्बिनी B4। यसपछि प्राइम ब्याङ्कको पालो रहेको छ।
प्राइम ब्याङ्क D4 थियो सायद अगाडि। लुम्बिनी ब्याङ्क पनि आइदिनु होला, मैले बोलाइसकेको छु सायद नाम। यो प्राइम ब्याङ्क होइन, प्राइम ब्याङ्क D3, लुम्बिनीको भएको छैन है, भइसक्यो। त्यसपछि अम्बे ग्रुप, अम्बे ग्रुप हामीसँग बाँकी छ। D4 Ambe group, Laxmi sunrise अन्तिम टिम, र त्यो सायद अनाउन्स गरिरहनुपर्छ, अब अनाउन्स गरिराख्नु परेन, तैपनि औपचारिकता पुरा गरिदिनु होला। लक्ष्मी सनराइज औपचारिकता पुरा गरिदिनु होला, सायद परेन पनि, तैपनि अगाडि के छ बाँकी छ हामीसँग, ठिक छ, एउटा बल बाँकी छ, तैपनि त्यही नै हो, कुनै पनि किसिमको रहस्य छैन बाँकी। धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिम। अब म नाम लिन चाहन्छु। ग्रुप ए लिस्ट तयार छन्। ग्रुप एमा नेपाल ब्याङ्क लिमिटेड, थोरै हामीलाई डिस्टर्बेन्स भइरहेको छ अगाडि। Lakshmi sunrise bank, Nepal bank, त्यसपछि आइएमई ग्रुप, प्रभु ब्याङ्क र सलिको इन्सुरेन्स रहेको छ ग्रुप एमा। ग्रुप बीमा Jagadamba, NIC Asia bank, United Rajod insurance, Lumbini Vikas, Lumbini bank, यसै गरी क्लाउड फ्याक्ट्री रहेको छ। ग्रुप सीमा आइसिएफसी फाइनान्स, डोगमा ग्रुप, सानिमा जिसी, जिआइसी, अलिकति मैले अब आँखाले पनि धेरै भ्याइरहेको छैन, क्वेस्ट फार्मा, यसै गरी नेपाल एसबिआई ब्याङ्क रहेको छ ग्रुप सीमा। ग्रुप डीमा आइसिएफसी, केआइएसी, सम्भवतः केआइसी, आरबिबी, प्राइम, अम्बे ग्रुप र अन्तिम टिम रहेको छ इपिएफ। सायद मैले सही नाम लिएको छु, त्यहाँ आफैले पनि हेर्न सक्नुहुनेछ। ग्रुप डिभिजनहरू आइसकेको छ सम्पूर्ण टिमहरू। म सायद अब त्यहाँ गएर पनि कन्फर्मेसन गर्नु होला। म अब समूहहरूको घोषणा मैले गरिसकेको छु। अब उपस्थित मिडियाका साथीहरू हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु केही साथीहरू हाम्रो निमन्त्रणालाई, अर्को कार्यक्रम थियो तैपनि विशेष निमन्त्रणालाई उहाँले स्वीकारेर आउनुभएको छ। उहाँहरूलाई केही प्रश्न उत्तरहरू छ भने सोधिदिनु यस प्रतियोगिताको बारेमा जिज्ञासाहरू, त्यसपछि कप्तानहरूले पनि क्वेसन सोध्न सक्नुहुनेछ। प्रेस रिलिज पनि रहेको छ उहाँहरूको लागि, भोलिन्टियर साथीहरूले सहयोग गर्नु होला। कोही पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई जिज्ञासाको कार्यक्रम छ, माइक छ हामीसँग यसमा। यसपछि कप्तानहरूको फोटोसुट पनि रहेको छ, त्यसरी सम्पूर्ण कप्तानहरू कहीँ नगइदिनु होला। र मिडियाहरूलाई अलिकति शान्त भइदिनु होला, हामीसँग कार्यक्रम बाँकी नै छ थोरै, अब शान्त भइदिनु होला। यस प्रतियोगिताको बारेमा जिज्ञासाहरू हाम्रो भोलिन्टियर साथीले सहयोग गर्नुहुनेछ, माइक लगिदिएर कसैलाई केही जिज्ञासा छ भने पत्रकार साथीहरूले सोध्न सक्नुहुनेछ।
कसैले भनिदिनु न, यो प्रतियोगिताको संस्करण कति हो, हिस्ट्री कस्तो छ, कस्तो कस्तो प्रतियोगिताहरू भएको छ अघिल्लोचोटि?
र प्रतियोगिताको हिस्ट्री कसरी सम्पन्न भएको थियो, अगाडि यो प्रतियोगिता कसरी सुरु भयो बारे अगाडि आएको पनि थियो। हामीसँग मिडियालाई पनि अब हामी प्रश्नोत्तर गर्नेछौँ। हाम्रो सन्तोषजीले नै यसको जवाब दिनुहुनेछ। कान्तिपुरबाट हुनुहुन्छ हाम्रो विनयजी। एकैछिन म माइकको व्यवस्था गरिदिनु होला भोलिन्टियर साथी।
नमस्ते हजुर, नमस्ते। यो हाम्रो सिसिएल कर्पोरेट क्रिकेट लिग जुन हाम्रो स्पोन्सर्ड बाई गोदावरी स्टिल, यो चाहिँ पहिलो संस्करण हो हजुर। र हामीले चाहिँ यसलाई निरन्तर रूपमा अगाडि बढाउने भनेर हामी चाहिँ यसलाई अहिलेको यो पहिलो संस्करणलाई एकदमै ठुलो, ग्रान्ड, एकदमै भव्य बनाउने प्रयासमा छौँ। र आगामी दिनहरूमा तपाईँहरूले योभन्दा नि ठुलो तपाईँहरूले चाहिँ कार्यक्रम यो खालको चाहिँ तपाईँको इभेन्ट देख्न पाउनुहुन्छ भन्ने कुरामा चाहिँ म हजुरलाई विश्वास गराउन चाहन्छु।
केही प्रश्नहरू बाँकी छन्। हाम्रो अनिलजी हुनुहुन्छ नागरिक दैनिकबाट।
यो कर्पोरेट क्रिकेटमा चाहिँ कर्पोरेट टिमले खेल्छ होइन, अब यसमा चाहिँ फेरि प्रोफेसनल खेलाडीहरू पनि राखेर खेलाउन पाउने हो कि के के प्रावधान छ? घुसपेट पनि हुन्छ यसमा होइन, के कस्तो खालको नियम राख्नु भएको छ त्यो अलिकति भनिदिनुहोस् न।
धन्यवाद, बडा राम्रो प्रश्न सोध्नुभयो, धेरैजनाको प्रश्न हो। अब हजुरले चाहिँ प्रतिनिधित्व गर्नुभयो त्यसको।
हामीले चाहिँ यसमा चाहिँ प्रोफेसनल भन्दा पनि जागिरे हुनु पर्यो हजुर। जस्तै 3 महिना मिनिमम जागिर खाएको चाहिँ व्यक्तिले चाहिँ खेल्न पाउने हुनेछ। यदि 3 महिनाभन्दा पहिला यदि उहाँहरू जोइन हुनुभएको छ 3 महिना बिचमा भने उहाँहरूलाई हामीले चाहिँ अलाउ गर्दैनौँ र इनकेस त्यो हामीले उहाँलाई पाएको खण्डमा टिमलाई नै डिस्क्वालिफाई हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले हेर्नुहोला, 3 महिनाभन्दा अगाडि जोइन भएको स्टाफलाई तपाईँहरूले चाहिँ नराख्नु टिममा, 3 महिना कटिसकेकोलाई चाहिँ हामीले चाहिँ स्वागत गर्छौँ। उहाँ अब अहिलेको करेन्ट प्लेयर अब जो भए पनि उहाँहरूलाई चाहिँ स्वागत छ अहिले।
नगद पुरस्कारहरू त छैन नि?
हामीले नगद भने चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एउटा दाँच्ने एउटा भनौँ न तराजु जस्तो हुने रहेछ। नगदले चाहिँ धेरै नगद दियो भने चाहिँ टुर्नामेन्ट हिट, नदियो भने चाहिँ फ्लप भन्ने खालको चाहिँ एउटा माइन्डसेट मैले पाएको छु। तर त्यो होइन हजुर, नगद अहिलेसम्म नेपालमा जति पनि घोषणा भएको छ त्योभन्दा 5 गुणा बढी चाहिँ हामीले खर्च गरिरहेको छौँ यो इभेन्टमा। त्यसले गर्दा यसको चाहिँ 5 फेजमा चाहिँ मैले अघि नै छुट्याएँ भन्नलाई हजुरलाई म यसमा चाहिँ बताएँ। जस्तै हामीले प्रेस मिट गऱ्यौँ पहिला, त्यसपछि अहिले क्याप्टेन मिट भयो, सेकेन्ड थर्ड भनेको हजुर इभेन्ट भयो, फोर्थमा चाहिँ हाम्रो चाहिँ यो क्लोजिङ सेरेमनी छ यही हायत प्लेसमा, र फिफ्थ भनेको चाहिँ हामीले स्पोन्सर फोरममा पनि हामीले काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि जम्मा जम्मी हेर्दाखेरि अरू कर्पोरेट लिगहरूमा भइरहेको जति पनि तपाईँको चाहिँ क्यास प्राइज राख्नु भएको छ उहाँभन्दा बढी फेसिलिटी चाहिँ हामीले टाइम टुर गरेर हामीले चाहिँ प्रोभाइड गरिरहेको छौँ।
हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु अनिलजी। कोही केही जिज्ञासाहरू कसै कप्तानहरूको पनि छ भने, कोही टिमको मेम्बरहरूको केही जिज्ञासा भने एउटा दुईवटा जिज्ञासा हामी समाधान गर्नेछौँ। कसैको केही जिज्ञासा कप्तानहरू टिमका? अब कोही मिडियाहरूसँग पनि प्रश्नोत्तर छ भने केही राख्न सक्नुहुनेछ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अर्को कार्यक्रम थियो तैपनि आइदिनु भयो, धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसपछि अब हाम्रो कार्यक्रम रहेको छ, हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। यसपछि फोटो सेसनको कार्यक्रम रहेको छ, त्यसैले सम्पूर्ण टिमहरू कतै नगइदिनु होला। त्यसभन्दा अगाडि चाहिँ यस प्रतियोगिताको समापन तथा धन्यवाद ज्ञापन गर्नुहुनको लागि विकास सिंहजी, कर्पोरेट क्रिकेट लिग हाम्रो प्रतियोगिताको चेयरम्यान हुनुहुन्छ, विकासजीलाई त्यहीँ बसेर गरिदिनु भयो भने हुन्छ। विकासजी, म अनुरोध गर्न चाहन्छु विकास सिंहजी।
हेलो, सर्वप्रथम हाम्रो यहाँ पाल्नुका सबै टिम मेम्बर्सहरू, क्याप्टेन्सहरूलाई शुभकामना दिन चाहन्छु। सबैजना राम्रो खेल्नुहोस्, सबैजनाले चाहिँ ब्याङ्ककको लागि सबैजना क्युमा बस्नुहोस्, त्यहाँबाट हामीलाई छान्न गाह्रो होस्। त्यसपछि हाम्रा स्पोन्सरहरू मेनली गोदावरी स्टिल, अम्बे, हाम्रो स्पोन्सरलाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो भेटरान 40का जति पनि मेम्बरहरू छ, एकदम मेहनत गरेर यसको लागि दिनरात खटिरहेछन्, म आफै हेरिरहेको छु। सबभन्दा कम खट्नेमा मै पर्ला। नभए हाम्रा भाइहरू राति राति 12-12 बजीसम्म बसेर यसलाई कसरी भव्य जुन ग्रान्ड हामीले नाम दिएको छौँ त्यहाँसम्म पुग्नको लागि के के गर्नुपर्छ बिचराहरू गरिरहेछन्। अनि सायद हाम्रो आशा छ कि हामी यो ग्रान्ड डबल ग्रान्ड बनाउनेमा सक्सेसफुल हुन्छौँ जस्तो लागिरहेछ। सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ विकास सिंहजीलाई। र अब यसपछि अब औपचारिक रूपमा कार्यक्रम सकिसकेको छ, त्यसैले कप्तानहरूलाई फोटो सेसनको लागि कार्यक्रम रहेको छ। हाम्रो फोटोग्राफरजी हुनुहुन्छ अनिलजीले कोअर्डिनेट गरिदिनु होला। उहाँसँग सम्पूर्णलाई ब्याकग्राउन्ड एउटा राम्रो बनाएर सम्पूर्ण कप्तानहरूको फ्रन्ट पिक्चरहरू जर्सी सहित खिचिदिनु होला। र यसपछि हाइटीको कार्यक्रम पनि रहेको छ। म औपचारिक रूपमा कार्यक्रम सकिसकेको छ। फोटो सेसनको कार्यक्रम हाम्रो रहेको छ ट्रफीसँग हाम्रो अतिथिहरूको, र औपचारिक रूपमा कार्यक्रम समापनको घोषणा गर्न चाहन्छु। हाइटीको व्यवस्था छ, चिया कफी त्यसबाहेक खानेकुराहरूको पनि सबैले त्यो लिइदिनु होला, हाइटीको मजा लिनु होला। र कार्यक्रम समापन भएको पनि म घोषणा गर्न चाहन्छु। म विराट जङ रायमाझी, धेरै धेरै धन्यवाद।